मैले यसो स्टक हानिदिएको फेक आइडीबाट, अनि पछि ठ्याक्कै मैले त्यो केटाको प्रोफाइलमा जान्छु, मेरो गर्लफ्रेन्डको फोटो देख्छु, ए गर्लफ्रेन्ड सरी एक्सको फोटो देख्छु, मेरो गुडै रोक्यो।
स्टक भनेर हान्ने होइन कि है। फर सम रिजन लाइक मलाई स्टेजमा जाँदा डरै लाग्दैन कि पहिलेदेखि, त्यो चाहिँ पहिलेदेखि even when I was very reserved होइन, केही नगरे पनि म्युजिक लेख्दाखेरि अर लाइक म्युजिक पर्फर्म गर्दाखेरि चाहिँ कहिले डरै नलाग्ने कि त्यो स्टेजमा जाँदाखेरि this is like यही हो मेरो ठाउँ, यहीँ हुनुपर्ने हो म जस्तो लाग्छ।
किमा नुडल्स हो नाम चाहिँ मेन त, तर थाहा नै होला अब अभियस रिजन किमा नुडल किन राख्छ, मिठो लागेरै हो। अनि त्यो भएर अनि मान्छेहरूले चाहिँ प्रायः मलाई किमा नुडल भन्दैन, किमा किमा मात्रै भनेको भनेको गरेर मैले चाहिँ त्यो नुडल हटाइदिएँ।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio. अझै पनि आफू आफूलाई मिलाइरहेको छ उसले।
अलिक कडा देख्नु पऱ्यो नि, एडिट छ आठेटिका।
ल भयो, यो चाहिँ नगरौँ होला,
ल
Okay guys, so welcome to Other Side. के छ तपाईँहरूको हालखबर?
धन्यवाद।
सबै ठिक छ। Welcome to the other side नै हो।
सन्चै छु भनौँ न, रमाइलो भइरहेछ, जिन्दगी चलिरहेछ।
यो चाहिँ किमाको एकदमै डिप भोइस,
त्यो नभनौँ, नेचुरल छ भनौँ न।
ए नेचुरल भोइस। सो भिजन र हाम्रो किमा चाहिँ आउनु भएको छ हाम्रो सोमा। सो भिजन र किमाको चाहिँ यो जुन चाहिँ के भन्छ अब एउटा बन्ड छ, कसरी स्टार्ट भयो?
हामी लाइभमा भेट्यो, दाइ र म लाइभमा भेट्यो, यसमा नि भेट्यो, तर यसमा चाहिँ म फ्यान बोय थिएँ, दाइ चाहिँ पर्फर्मेन्स गर्नुभएको थियो, अनि त्यति खासै थिएन।
यसमा नि भेटेको थियो।
अनि लाइभमा भेट्यो, अनि लाइभमा चाहिँ के कुरा आएको थियो भने दाइको म म्युजिक भिडियोमा इन्भाइट गर्नुभयो दाइले मलाई, म गएँ, रमाइलो भयो, यसो गफ गफ गऱ्यो। अनि सेकेन्ड टाइम प्रिमियरमा भेट्यो, प्रिमियरमा भेटेपछि चाहिँ I think main अलिकति राम्रोसित कुरा हुन पायो।
अलि अझै मिल्यो। अँ
अनि त्यो पछि ठिकठाकै हुन्थ्यो अनलाइनमा नै कुरा, कहिलेकाहीँ लाइभमा भेटिन्थ्यो, बार्बिक्यूमा पनि भेट्यो।
ए अनि त्यसपछि बार्बिक्यूमा पनि भेट्यो नि त। अँ
अनि त्यो पछि चाहिँ अलिक मिल्यो, अनि अस्तिले गर्दाखेरि नि हल्का राम्रो बन्ड भयो होला जस्तो लाग्यो मलाई।
ओके, सो भिजनको चाहिँ भिजन नाम चाहिँ किन स्टार्ट, किन राखेको?
त्यो ए जस्ट म बच्चा थिएँ अनि त्यहाँबाट अलिकति मलाई लाइक अबको 5 इयर्समा के के गर्छु म्युजिकली भन्ने थाहा थियो, अनि मसँग भिजन छ जस्तो लाग्यो। अनि भिएसआई अनि लेख्दा खासै राम्रो देखेन, अनि त्यसैले VZN भनेर राखेँ मैले। This all, खासै केही छैन।
अनि किमाको चाहिँ किमा भनेर चाहिँ किमा।
किमा नुडल्स हो नाम चाहिँ मेन त, तर थाहा नै होला अब अभियस रिजन किमा नुडल किन राख्छ, मिठो लागेरै हो। अनि त्यो भएर अनि मान्छेहरूले चाहिँ प्रायः मलाई किमा नुडल भन्दैन, किमा किमा मात्रै भनेको भनेको गरेर मैले चाहिँ त्यो नुडल हटाइदिएँ, अनि I kept it as Kima.
Okay, so stage name टाइपको नै भयो नि त होइन,
हजुर,
Online name
online name. So भिजनको चाहिँ रियल नेम के हो?
सजी श्रेष्ठ।
सजेश श्रेष्ठ। अनि किमाको Aryan Joshi.
Aryan Joshi.
So नेवारहरू,
हजुर
नेवारहरू
नेवारहरू तर नेवार नआउने नेवारहरू।
हजुर,
म त फुल होइन नि त भन्न पाइयो, म त मगर हो नि त हाफ।
I mean मन मेरो नेवार हो नि त।
यो दाइ चाहिँ फुल भएर आउँदैन, बुझौँ न अब।
अँ हाफ ठिक, मगर बोल्न आउँछ
झोरले झोरले त्यही हो, झोरले झोरले जोजोलप्पा,
नेवारको चाहिँ के हो त? जोजोलप्पा।
यो
त्यही दुइटा मात्रै आउँछ।
ए छ जाने ढुन्ला।
खाएँ खाएँ त्यो त होला नि।
जानै ढुङ्गा।
एकदम एकदम सिम्पल सिम्पल क्वेसन्सहरू है त।
ल छौना छु भन्नु न, पर्फेक्ट।
त्यो चाहिँ ल छौना छु,
जी ना सजिस ख
छौना छु,
that.
के हो त्यो होला, ठिक छ, खाइरहेको छु खाइरहेको छु।
आइरहेको छु, ए खाइरहेको छु। त्यो भनेको चाहिँ तपाईँको नाम के हो भनेर सोधेको के?
ए हो आर्यन होला, आउँदैन कि हल्का नि नेवारी चाहिँ।
ओके, सो एनिवे ल let's talk about your journeys होइन। त्यो जर्नीको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ let's talk about your childhood. कस्तो थियो, के थियो? अब यस्तो हेर्दाखेरि त हुँदैन। अब भिजन उसको म्युजिक भिडियो हेर्दाखेरि, उसको म्युजिक हेर्दाखेरि he's a really different person जस्तो लाग्छ कि इन पर्सन भेट्दाखेरि।
नर्ड भन्नु खोज्नुभयो तपाईँले मलाई?
होइन, एकदम ज्ञानी सोचु।
होइन, ठिक छ, त्यही नै भन्नु खोज्नुभयो, मैले बुझिसकेँ। म बुली हुन्थेँ हो, एज इन चाइल्डहुड म बुली हुन्थेँ होइन, तर it's okay, it's fine, ठिकै छ। सरी, मैले चस्मा लाउनु पऱ्यो होइन, तर ठिक छ, it's all right.
तिम्रो चस्माको पावर कति हो?
-6।
-6।
भन्दैछ दाइ, क्रेजी -6 त।
आज पठाउ लड्दाखेरि आँखा ठोकिनु पर्ने यसको मुला।
सो लेजर गर्छ नि त तिमीले नगरेको?
म गएँ नि लेजरको लागि नि टु मच पावर रहेछ मेरो, सिलिन्ड्रिकल नै -4 छ, अनि त्यसले गर्दा नमिल्ने भयो।
ए हो, ए ओके। तिमी भर्खर 19 हो नि त?
सत्यानाश, 18।
8, सरी,
हेर्दा 25 वर्षको ढिँडो देख्छ।
त्यही थिएन हजुर।
18। सो भर्खर 18 छ, अब you don't know the power of eyes जस्तो लाग्छ मलाई। त्यो यस्तो यस्तो हो, जस्तै एकदम धेरै पढ्ने मान्छेहरूलाई मात्रै
भन्नाले त्यो होइन, कहिलेकाहीँ त अलि बच्चादेखिको डुडे भएर नि जस्तो लाग्छ क्या मलाई त।
ग्लासेस लाग्छ अरे नि त।
डुडे होइन कि?
डुडे भने अलिकति त्यो होइन, अलिकति डिजिज, अलि सिन्ड्रोम टिन्ड्रोम भएको त्यस्तो के भनौँ न।
डुडे होइन त नभएको होइन हो, होइन डुडे भनेको हात नभएको हो कि होइन?
डुडे भनेको फिजिकली चलाउन सक्ने मान्छे
होइन, डुडे भनेको हात नभएको होइन।
हो।
अँ
अब आँखामा लगाउँ न त त्यो। अनि त्यही मलाई चाहिँ के लाग्छ भन्दाखेरि जेनेटिक्स पनि लाग्छ कहिलेकाहीँ त।
डेफिनेटली मेरो बाउले लाउँछ।
त्यो पढ्नै पर्ने चाहिँ छैन। मैले नि एक समय ल मेरो नि -1.5 हो नि यो लेफ्टको, तर लाएर साथदैछ।
ए हान्यो भने यताबाट हान्यो भने चाहिँ नदेख्ने हो।
अँ त्यही हो, अलिअलि छ ममा नि भनौँ।
सो बच्चा बेलामा कतिको पढन्ते थियो?
म खासै पढाउनु त्यति थिएन, तर राम्रो मार्क्स आउँथ्यो, फर्स्ट सेकेन्ड चाहिँ भइरहन्थेँ।
Okay, so let's talk about your childhood. कस्तो खालके चाइल्ड थियो त भिजन?
म भेरी रिजर्भड, खासै बोल्न नसक्ने। म त भर्खर 24-25 लागेपछि बल्ल बोल्न सकेँ। म त यस्तो लुक्थेँ मान्छेहरूसँग, म त यस्तो डर लाग्ने कि भेरी चुप्पो लाएर बस्ने टाइपको बच्चा थिएँ, त्यति हो।
के थियो?
म चकचके भनौँ, धेरै उम्री त्यो बाख्राको पुच्छर खाएर जन्मियो भन्छ त, त्यस्तै थियो। अनि भनौँ बच्चादेखिको बोल्ने बानी धेरै नै, अनि त्यही भएर नि टिकटकतिर बोलेरै चल्यो होला। अलिक ठुल्ठुलो मान्छेहरूसँग धेरै घुम्थेँ क्या म, अनि त्यही भएर अलिक ठुल्ठुलो कुरा गर्न खोज्ने, अब खासैले पच्दैन थियो। उमेर लाग्यो नि त, 18 पुगेपछि त अलिक बुझ्नु थाल्यो नि मान्छेहरूले, त्यसरी ठिक छ, त्यही हो, धेरै बोल्थेँ।
सो बच्चा बेलामा कतिको बुली हुन्थ्यो तिमी? हुँदैन थियो? तिमीले बुली गर्थ्यौ सिनियरहरूले?
डेफिनेटली।
म होइन, यस्तो चाहिँ हाम्रो बुली गर्ने कल्चर थिएन क्या हाम्रो स्कुलमा चाहिँ।
कुन स्कुल गएपछि त्यस्तो
लुम्बिनी भन्ने छ चुचेपाटीमा, अनि पछि बच्चादेखिको पढायो म त्यहाँ चाहिँ।
हो?
अनि त्यस्तो बुलीसुली गर्ने कल्चर थिएन क्या त्यहाँ। भनेपछि एउटा छुट्टै छुट्टै क्याटेगोरी हुन्छ क्या, अब एथलिटहरू एउटा साइडमा बस्ने, पढ्नेहरू एउटा ठाउँमा, अनि पछि एकअर्काको मतलबै नराख्ने जस्तो क्या, जे गर्न मलाई। अनि म र मेरो एउटा साथी छ, त्यो चाहिँ लास्ट बेन्चमा जहिलेदेखिको लाइक सिन्स लाइक 7 क्लासदेखिको लास्ट बेन्चमा बसेको बसेँ, अनि त्यो दुईजना मात्रै। अनि पछि हाम्रो कसैले त्यस्तो बोल्दैन थियो क्या, हामी चाहिँ त्यसमा कोहीसँग पनि, त्यही भएर बुलीसुली भएन।
सो बुली हुँदाखेरि चाहिँ like how would you के अरे डिल विथ it?
म लाइक पहिला त बुली भएर बस्थेँ होइन, तर पछि पछि like once I like started growing up like 8-9तिर चाहिँ स्ट्यान्डअप गर्ने हुन्छ नि, ल भिड्ने भिड्ने टाइपको एनर्जी दिने, त्यो केटाहरू त्यसपछि हेप्न छाडिदिँदो रहेछ। त्यही हो, दुई तिनचोटि झगडा पनि गरेँ, अनि त्यसपछि चाहिँ केटाहरूले हेप्न छाडिदियो, त्यही हो।
हो, जति बुली भइराख्यो त्यति नै मान्छेहरूले झन् भनिरहेको छ नि त।
झन् हेप्छ, मान्छेहरू पाइल अन गर्छ कि अझै झन् अरू मान्छेहरूले हेप्न थाल्छ, अनि त्यही भएर बोल्न सक्नुपर्ने रहेछ, त्यो बेला चाहिँ सिकेँ मैले।
सो फेरि जति बोल्यो त्यति फेरि कोही मान्छेलाई चाहिँ धेरै बोलेको पनि मन पर्दैन रहेछ, फेरि त्यसमा पनि हुँदैन, उनीहरू अलिकति नपच्ने टाइपको।
मेबी म त्यस्तो खै, तर म त्यस्तो बढी त बोल्दैन थिएँ, पछि मात्र हो बोल्न थालेको।
सो अलिकति ठुलो भइसकेपछि चाहिँ कसरी यो ड्रास्टिक चेन्जेसहरू आयो? किन भन्दाखेरि अब तिमी एकदमै साइलेन्ट खालके मान्छे, इन्ट्रोभर्ट खालके मान्छे, अनि पछि स्टेजमा आउँदाखेरि गीत लेख्दाखेरि या त हुँदैन गीतहरूबाट स्टार्ट गर्दाखेरि चाहिँ कसरी यो पर्सनालिटी चेन्ज भयो?
ए खै फर सम रिजन लाइक मलाई स्टेजमा जाँदा डरै लाग्दैन कि पहिलेदेखि, त्यो चाहिँ पहिलेदेखि even when I was very reserved होइन, केही नगरे पनि म्युजिक लेख्दाखेरि अर लाइक म्युजिक पर्फर्म गर्दाखेरि चाहिँ कहिले डरै नलाग्ने कि त्यो स्टेजमा जाँदाखेरि this is like यही हो मेरो ठाउँ, यहीँ हुनुपर्ने हो म जस्तो लाग्छ। सो त्यो ओभरअल मेरो प्रब्लम चाहिँ आउटसाइड अफ म्युजिक थियो कि म्युजिकमा I have always been like confident about it, त्योभन्दा बाहेक चाहिँ बाहिर मान्छेसँग बोल्नु नसक्ने त्यस्तोहरू मात्रै थियो। अनि त्यो चाहिँ इभेन्चुली जस्तै तपाईँहरू मान्छेहरू चिन्यो होइन, जति ह्याङआउट गऱ्यो ओ सबैजनाले त खान खोजेर होइन रहेछ जस्तो भयो, मान्छेहरू राम्रो खालको मान्छेहरू हुँदो रहेछ हुँदै गयो, अनि त्यसले गर्दा चाहिँ बोल्न सकेँ।
मैले त किमा यसरी बस्दा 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 यसरी भित्रै नै जान्छ जस्तो लागिरहेको थियो कि।
चिप्लेको म चिप्ले चिप्ले भयो कि कहाँ हाँस उठ्दो लाग्दो रहेछ त्यसलाई म।
होइन कि साँच्चीकै नै कि अति नै त्यो चकचके बच्चाहरू हुँदैन, त्यो अहिलेसम्म पनि त्यो उसको बाख्राको पुच्छर गएको छैन जस्तो लाग्छ कि मलाई।
अँ
ल यसो चिप्ले चिप्ले भयो, यसो अलिक मिलाउनु पऱ्यो नि झ्याप्पै। ठिक छ अब ठिक छ।
सिधा बस्नु,
त्यो धेरै लम्बु भयो भने पनि त्यस्तो प्रब्लमहरू आउँछ होला।
अँ 6 फिट भनौँ न, त्यही हो।
खुट्टा प्लान्टेड राख्नु पऱ्यो नि त्यसरी। अँ अब
ल
सो होइन, तिमी सिरियस भएर बसेको एकदमै सुहाउँदैन रहेछ कि।
है, म मान्छेले भन्छ नि कहिलेकाहीँ अब सिरियस टक्सहरू गऱ्यो भने चाहिँ आएन मुला खाँदै भन्छ क्या। त्यही हो, तर अलिकति हुनुपर्छ सिरियस कहिलेकाहीँ, जहिले नि उफ्रिराख्यो भने नि अलि कति उफ्रेको भन्छ क्या, अब टाइम हेरी हेरी त्यही हो।
मेरो हजुरआमा बित्नु भएको थियो,
अनि हाँसेको त्यस्तो के त त्यस्तो नराम्रो छैन होला, हेर्दै हाँस्ने चाहिँ आम्मो। त्यति त
होइन, हेर्दै हाँसेको होइन कि त्यो उसको हुँदैन, the way he talks.
यसलाई अहिले नि गाह्रो भइरहेछ, त्यो खुट्टा हल्ला हल्ला गर्छ कि।
खुट्टा चाहिँ मेरो लास्ट हलाउने बानी छ क्या, यत्तिकै बसिरहने बानी छ क्या।
अँ
डिप्रेसन छ सोच्छ हलाउने बानी छ, एङ्जाइटी भएकोहरूले क्या, तर मलाई छैन त्यस्तो के पनि, त्यतिकै बानी छ क्या,
डिप्रेसन मान्छेले हल्लो एङ्जाइटीले चाहिँ। अँ या मलाई फेरि कस्तो गाह्रो हुन्छ मान्छे खुट्टा हल्लाइदेखि नि, लास्ट हुन्छ मलाई।
यसो यसो रोक्दिनँ मलाई लाग्ने।
अँ त्यो टुक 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 हुन्छ कि।
मेरो त एउटा हल्लिन्छ आफै, अनि एउटा रोकिदिन्छु फेरि अर्को हल्लिन थाल्छ।
दुइटै रोक्यो भने चाहिँ के हल्लिन्छ?
थाहा भएन त्यो चाहिँ अलि।
तिमीहरूले अर्को सेन्समा लगिरहेछ गाइस, होइन? प्लिज
त्यो माइक हल्लिन्छ
यार भिजन त आयो नटी
तनी हाँस्छ त हो के भने,
डर्टी माइन्ड।
डटी माइन्ड।
तपाईँले भनेको क्वेसन त हो।
आमा मै ल, जो मान्छेले एकदमै सिधा सोचिरहेको हुन्छ त्यो मान्छेले सिधा नै सोध्छ कि, लाइक एउटा खुट्टा हल्लिँदाखेरि रोक्यो भने अर्को खुट्टा हल्लिन्छ, दुइटै खुट्टा हल्लिने कम भयो भने चाहिँ के हल्लिन्छ?
ठिक कुरा हो,
अब हात हल्लिन्छ होला, के हुन्छ होला, त्यस्तो पो भनेको त।
त हल्ला होइन, सही हो। Very naughty.
Very naughty guy.
What the hell यार, किमा यार, why would you say something like that? दिदीले यस्तो सिरियसली भनेछ यार, त्यही होइन।
यार।
अलि अलि अब के सेन्समा लिने दिदीले, अब दुवै खुट्टा बन्द भएपछि त के होइन, अलिकति दाइलेको माइन्डसेट बुझेँ क्या मैले। अब हात त हलाउँदैन मान्छेले यत्तिकै होइन, हात त यत्तिकै हलाउँदैन। अन्त अलिकति दाइको बुझेँ मैले, जे होस् बुझिरहेको थिएँ।
मैले सरी
एनिवे, सो तिमीहरू सिङ्गल चाइल्डहरू हो?
ए म त सिङ्गलै हो।
होइन के, मेरो बहिनी छ के।
बहिनी, सो बहिनी छ, you are the eldest होइन?
Yes,
दाई भनिसकेपछि कस्तो खालको फिलिङ आउँदो रहेछ?
इरेस्पोन्सिबल। तर होइन, मेरो बहिनी भेरी एकदम रिजर्भ छ भनौँ न, मिलेर बस्छ हामी
मिलेर बस्छ, झगडा पर्दैन थियो कहिले पनि?
बच्चा बेलामा अनि ठुली भयो अनि खोइ अब तिनी आफ्नै तालमा हुन्छ। अनि प्लस लाइक सिज अहिले बाहिर पढिरहेछ, त्यसले गर्दा पनि भनौँ न त्यस्तो छ सानवीको।
सो के अरे काठमाडौँमै हो पहिलादेखि?
अँ जन्मेदेखि नै 5 वर्षको लागि चाहिँ सिङ्गल चाइल्ड थिएँ। That was fun.
काठमाडौँमा नै हो पहिलादेखि नै?
अँ के जन्मेकै हो के?
त्यही जन्मेको क्या,
ए होइन, जन्मेदेखि नै म
नेवारी बोल्न आउँदैन भनेर सोध्नु भयो है तपाईँले यो क्वेसन, मलाई थाहा छ मलाई।
होइन
I know how Newari people go man, मलाई माया गर्दैनन् कसैले।
होइन, त्यस्तो होइन, मलाई पनि नेवार आउँदैन। I mean like होइन,
A अनि के त, अनि किन अनि होइन नेवारी बोल्न नआउने नेवार।
यत्तिकै अट्याकै है।
कस्तो अट्याक हो, मैले भन्न आँटेको थिएँ कि लाइक मलाई पनि आउँदैन थियो होइन, तर अलिकति ठुलो भइसकेपछि what I realise was हुँदैन, अब पहिला सुरु चाहिँ नेवार बोल्दाखेरि चाहिँ टटर मम आउँछ त्यस्तो खालको फिलिङ आउँथ्यो कि, अनि त्यसो अलिकति ठुलो भइसकेपछि लास्ट यार हुँदैन, बोल्न सिक्नुपर्ने रहेछ because मेरो ल्याङ्ग्वेज हो नि त भन्ने टाइपको फिल भएको थियो कि।
त्यो चाहिँ हो, मैले पनि ट्राई त गरेँ हो, त्यही भएर नेवारी केटीहरू पनि डेट गरेँ मैले। सिकाउँदै सिकाएन यार कसैले नि, कस्तो
तिनीहरूलाई आउँदैन थियो होला, तिनीहरूलाई आउँदैन होला।
अँ आउँथ्यो आउँथ्यो नि,
ए नेवार आउँथ्यो त्यही पनि नेवार सिकेन, के सिक्यौ त तिमीले भने?
के के सिकेँ सिकेँ नि।
हात
यसले त चुइङ्गम दाँतमा अड्काएर यार यसले के के बोलेको हो कि, कति मैले नोटिस गरेको थिएँ कि भिजनको हुँदैन, त्यसले जहिले पनि चुइङ्गम खाँदो रहेछ, अनि पछि बोले के हो त्यो?
चिङ्गम नि होइन के हो, चिङ्गम होइन के हो, प्याच हो कि निकोटिन प्याच हो कि।
ए प्याच हो, म त चुइङ्गम यहाँ दाँतमा अड्काएर बसिरहेको छ होला भन्ठाने कि।
अँ
ए ओके, सो के हो त्यो?
के माइक? ए सरी, म सिधा उभिन्छु नि।
के हो त्यो?
Nicotine patch,
nicotine प्याच के हुन्छ त्यसले?
निकोटिन हो अँ, तर मलाई त मलाई तर जेस
निकोटिन खान मन लाग्दैन,
ए सो राख्यो भने चाहिँ अब you don't want to लाइक
कन्ज्युम।
अँ, यो खाएको बेला चाहिँ त्यो ऊ हुँदैन।
कन्ज्युम?
पहिला लास्टै धेरै खान्थेँ म। अब if you can talk about this होइन, मेरो एक बेलामा चाहिँ प्रब्लम नै थियो कि अब पहिला त्यो बेलामा भेप भने नि, त्यो बेला भेप नि थिएन, तिमी त बच्चै थियो होला होइन, अर्कै के ई सिगरेट भन्थ्यो कि त्यो
ए पेन बुक्का त्यही अँ थाहा भयो थाहा भयो।
बिठै हुँदैन थियो कि ब्रो है। अनि त्यो नै खान मिलेन, यस्तो नि थिएन। दिनको एक डब्बा चुरोट जाने कि 20वटा चुरोट पर डे is crazy. अनि त्यसपछि होल टाइम the smell, त्यो स्टुडियो नि गनायो।
साइको हो त्यो त, मरिन्छ हौ।
अनि त्यसपछि अनि होइन बरु त्यो कम गर्छु अनि अरू ट्राई गर्छु भयो क्या।
ठिक हो, अहिले कम छ, धेरै कम छ।
तिम्रो त्यस्तो के छ?
म त खाँदैन।
ए खाँदैन। सो भर्खर 18 वर्ष भयो नि त, त्यही भएर पनि हो। होइन, त्यसको मुख देखेर नि हुँदैन, सिधै गफ हानिरहेको छु मैले त्यो ह्यान्डल गर्न नसकेँ क्या अब आफूलाई के।
होइन
होइन, ए मेरो आमालाई थाहा छ। अँ खान्छ। अस्ति भेटाएको थियो क्या, म बिर्सिरह भने अलिअलि चुसुक्क कहिले काहीँ हेरी हेरी होइन, त्यस्तो। अहिले छोडिसक्यो है आमा, अहिले छोडिसक्यो
मैले त भनिन्छ के झन् ट्राई गरिरहेको छु।
छोडिसक्यो।
सो किमा चाहिँ सिङ्गल चाइल्ड।
यस।
सो कस्तो लाइक चाइल्डहुडमा हुँदैन तिमी एकदमै चकचके भएर हुँदैन, यस्तो पिटाइ खाएको हुँदैन, पनिसमेन्ट दिएको त्यस्तो केही छ मोमेन्टहरू?
म चाहिँ अनपढै भनौँ न, म अहिले 4 क्लासदेखिको 10सम्म पुरै फेल भयो। एकचोटि त म आठवटामै फेल भयो क्या इङ्ग्लिसमा शुद्ध, टेन्सन भएर त्यो दिन त झाट तेरिका दाइ। अनि पढाइको मलाई त्यस्तो त्यो चकचक गऱ्यो भने चाहिँ पिट्दैन थियो, सम्झाउनु हुन्थ्यो, तर पढाइको मामलामा चाहिँ डह्रो पिट्ने क्या। दिदी हुनुहुन्थ्यो मेरो, अनि बेसी लास्ट पिट्ने क्या मलाई त, आमामामा हैट तेरिका, त्यो बेल्ट 1 2 3 गर्ने क्या। अब बुक के अरे कपी अगाडि राख्यो अनि होमवर्क समवर्क हुन्थ्यो क्या, गर्थेँ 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 गर्थेँ, अनि अझै एक्स्ट्रा अझै घर के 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 भन्छ क्या, अलिक मलाई दिदी एकदम पढ्ने क्या, अनि म नि पढ्ने खालको नै होस् भनेर मलाई ऊ बनाउनु खोज्ने, अनि 3सम्म गर्ने क्या हो। आम्मा कसम भने एक गर्ने एकमै थुत्तुर हुने क्या म। अनि कहिलेकाहीँ त ल अब म नि होइन अलिकति आफ्नो राइटको लागि गरौँ न भने 3सम्म छोडिदिने कि आम्मामा यार बेल्टले त सुनाइदिएकै छ नि। कलिले थिएँ नि म त, 8-9 वर्षकै थिएँ नि, डह्रो हान्थेँ नि। तर ठिकै छ, राम्रैको लागि हाने हो होइन, त्यही नि पढ्न चाहिँ आइएन अहिलेसम्मै, जे भयो नि पिटाइ चाहिँ खाइयो भनौँ।
एसएलसीमा कसो भयो त?
एसएलसीमा एसएलसी 2.96 आयो मेरो 12मा, 10मा चाहिँ I think 3.20 आयो होला, चोरेर आएको।
नो ब्याड।
एसएलसीको बेलाको हो कि तिमी एसइईको बेलाको हो?
एसई हो यो, एसई होला नि।
एसएलसी अहिले जमाना चेन्ज भइसक्यो है भनिदेऊ है, अहिले जमानामा चाहिँ एसएलसी भनेको 12 हो, एसई भनेको 10 हो क्या।
ए हाम बुढा पाकालाई के त
के भयो रे?
बुढा पाका यस्तै हो, के भन्नु
होइन होला,
के भयो रे?
तिमीलाई अब
यो
12
बुढो मान्छे।
जिन्दगीमा के चेन्ज भयो?
भने बोर्ड होला नि, यसले जे नि ढाँट्दियो कि।
के भन्छ?
एसएलसी
एसएलसी भनेको नै पछि चेन्ज भएर एसइई भएको हो कि?
स्कुल लिभिङ सर्टिफिकेट। ए तिमी फेल हुने मान्छेलाई के थाहा तिमी?
मैले भने तपाईँहरूलाई त्यही त, अलि अनपढ छु त, गल्ती कहाँ आयो त मेरो? अब म जे सुने त्यही भने, मैले त सबले आएर एसएलसीमा कति आयो भने त्यही भनिदिन्छु म त 2.96
ए सो जिपिए
B plus
जिपिएको पालाको पऱ्यो नि त, तिमी त एसएलसीकै पालाको होला,
म त डिस्टिङसन
डिभिजनको बारेमा डिस्टिङसन
डिस्टिङसनवाला पालाको मान्छेहरू हो नि त। सो तिमीहरूलाई के थाहै छैन रहेछ कि डिस्टिङसन पाउँदाखेरिको हुँदैन त्यो एउटा आफ्नो एनर्जी पनि होइन कि एउटा के भन्छ
एनर्जी ओरा
प्राइड
एटिट्युड के प्राइड हुँदैन,
रिसहरू त ए प्लस ल्याउनेहरूको पो ओरा हुन्छ त।
त्यो त जसले पनि लिएर आउँछ नि त्यो त ए प्लस
ए प्लस भनेको त्यही त हो नि मुला, डिस्टिङसन।
ए हो, अब के थाहा त
होइन, ए प्लस भनेको त फर्स्ट डिभिजन भयो।
होइन होला, 90 ओभर हो
90 ओभर ए प्लस ए हो के?
दिदीको दिदी कति आयो?
डिस्टिङसन।
एसएलसीमा
अँ
डिस्टिङसन आएन
डिस्टिङसन त आएन मेरो, डिस्टिङसन चाहिँ आएन।
के आयो त?
सो मेरो 83%
त्यो भने डिस्टिङसन नै हो कि?
होइन भने 95 प्लसमा 85 प्लसमा हो के?
हो कि होइन? 80+ भएपछि डिस्टिङसन हो कि?
होइन क्या, के भन्छ?
अँ भने
मेरो 93 आएको, मैले किन डिस्टिङसन हानिनँ त त्यसो भए?
यो दिदी त अझै तपाईँहरूभन्दा नि अर्को पालाको हो क्या,
अँ
त्यो त परेकै हो क्या दिदी त।
सो यो यहाँ चाहिँ हाम्रो एकदमै कस्तो डिबेट भइरहेको छ भन्दाखेरि चाहिँ एउटा मान्छे जो उमेरको होइन,
उमेरै भनौँ न, अब हाम्रोमा त त्यो के हो A plus B plus distinction कि के हो, अब दिदीको खै के हो,
अँ डिस्टिङसन
बोर्ड फर्स्टवाला
80 हो कि दिदी? साँच्ची हो कि?
ए हो, त्यसो भए मैले डिस्टिङसन हानेको रहेछ मैले।
अँ हामी देख्नु भयो
ए खोइ मेरो त नामै आएन त डिस्टिङसन हानेको बेलामा पनि।
ऊ पालाको अब क्या
फोटो क्यामेरा चल्दैन त्यो बेला, फोटो छाप्नु पाएन।
ब्याकग्राउन्ड हो के अरे ब्ल्याक एन्ड व्हाइटवाला
के तिमीहरूलाई के थाहा त्यो एसएलसीमा जब पेपरमा आउँथ्यो नम्बर त्यति बेलाको खुसी के?
त्यो के अरे एसएलसी भन्छ तपाईँले 10 क्लास पास गरेर 12मा कति आयो हजुरको?
हाम्मा त फोनमा आउँछ 10 क्लास। अँ
मेरो 12मा त खुस्केको थियो कति, म 68मा झरेको थिएँ।
पर्सेन्टेज कति त्यो आजको पालामा? B plus B B U
What do you mean by आजको पालामा?
C होला, be हो।
C B.
मेरो चाहिँ 75।
तपाईँको पनि त्यस्तै आयो 75।
इयु रे, जो चाहिँ हुन्छ नि 8वटा सब्जेक्टमा फेल भइरहेछ जो चाहिँ
बी प्लस।
त आठवटामा कसरी फेल भइस अन्त?
उसले मलाई इयु रे के?
यस्तो भयो होइन, म इङ्ग्लिसमा चाहिँ पास हुन्छु भनेको थिएँ, किन इङ्ग्लिसमा पढ्नु पर्दैन नि त, आउँछ भनेर।
अँ
27 आयो क्या, 40 चाहिँ पास मार्क्स थियो। अनि म त पुरै कन्फिडेन्ट थिएँ क्या त्यो बेला चाहिँ, सबैमा ड्याङ ड्याङ सबै आउँछ, 12 3 2 आउँछ आउँछ। अनि पछि इङ्ग्लिसको आयो,
3 चाहिँ कसरी ल्याउने नि?
0 त ल्याएको छ मैले त्यो अप्सनल म्याथमा
नाम लेखिनस्?
What?
0 ल्याएको थिएँ क्या। अब नभनौँ न है त्यस्तो त, तर मलाई त त्यो बेन्चमा डोङ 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 हानिदिएर होइन साइक भनेको म त यार त्यो जोरै आएर अर्को दिन 0 कसरी आयो भने त अन्डर हाने, नामसाम लेख्यो सुत्दिएँ।
ल
त्यही अब अगाडिको केटी त देखा भन्दा त्यसको बोयफ्रेन्ड छ, अब बोयफ्रेन्डले मलाई घुरेको घुरेको गर्छ, अब के गर्नु, सोध्न नै पाइएन। पछाडि को लाटा थियो म जस्तै, अनि त्यसको एक आयो मेरो 0 आयो, सकियो। त्यस्तै हो, गाह्रो छ, पासै भइएन म 10सम्म। 10को फाइनल पास भयो, 11मा नि पुरै फेल, 12मा तिनवटा टर्मसम्म फेल, अनि 2.96।
अनि होइन के कुरा गरेको, 11मा पनि फेल रे, 12मा पनि फेल रे, अनि बी प्लस कसरी आयो यसको?
होइन तिनवटा इक्जाम हुन्छ नि त, first term second term third term, अनि पछि फाइनल्स हुन्छ नि त, अनि फाइनल्समा चाहिँ सिधै पास भएको म।
तर चोरे होला नि त।
ए
हाम्रो पाला बदलिसक्यो दिदी, बदलिसक्यो।
के रे के हुन्छ अरे बुझा त मैले पनि बुझिनँ।
फर्स्ट टर्मिनल हुन्छ, सेकेन्ड दसैँ अगाडि, अनि थर्ड हुन्छ, अनि फोर्थमा चाहिँ फाइनल क्या।
अँ त्यो त थाहा छ। अँ अँ त्यो थाहा छ।
अनि हो, अनि फाइनलमा चाहिँ मेरो 2.96 आयो। त्यो चाहिँ त्यो बोर्ड एक्जाम क्या,
त्यही त बोर्ड एक्जामको त कुरा गरिरहेछ त हामी।
त्यो त मैले बुझेँ कि। अनि त्यसमा चाहिँ मैले भने चाहिँ त पढ्दै नपढ्ने आठवटामा फेल भइसकेपछि होइन, एसएलसीमा फेरि 3.8 चाहिँ कसरी आयो कि?
2.96।
एससीमा
एससीमा 3.20 चाहिँ चोरेर भन्छ।
चोरेर त्यति मार्क्स के चोरिस्?
अब आम्मा हो, बिग साउट है, कोही अजय भन्ने ब्रो थियो है, आम्मा रगत दाइ है।
3.2 आउने गरेर।
मेरो पेपर आयो, मैले पेपर छेउमा राखिदिएँ क्या, त्यो क्वेसन पेपर छेउमा यसो सर्दै यतापट्टि ड्याङ ड्याङ दिएको दिएकै।
तर अहिलेको त एकदमै इजी पनि छ भनेर भन्छ नि त।
तर हेरी हेरी हुन्छ अब
त्यो ऊ हो अप्सन्सहरू हुन्छ त्यसमा टिक मात्र लगाउने हो क्या।
होइन, लेख्नै हो नि।
ए लेखेको पनि हो? के लेख्यौ तिमीले? जीवनी लेख्यौ?
म चाहिँ यस्तो क्या, फेल बच्चैदेखिको हुनेको ट्यालेन्ट चाहिँ के हुन्छ भन्दा चोर्नमा चाहिँ लास्ट ट्यालेन्टेड हुन्छ क्या। म चाहिँ यस्तो हुन्छ कि अब मेरो छेउमै सर्छ भने मेरो यस्तो आँखा घुमाइदिन्छु कि उताको बेन्चको पनि देखिदिन्छ क्या मैले।
ड्याम।
सो अब मान्छे छेउमै छ झन् सजिलो नि
तर यसमा त पावर कम छ नि त फेरि।
बुझ्नु, त्यतिको ट्यालेन्टेड थियो क्या, कमजोर आँखाले हेरिदिन्छु क्या म, बुझ्नु न।
ड्याम।
अब त्यस्तो अलिक ठुल्ठुलो वर्डमा लेख्थ्यो नि त, सानो सानो लेखेको कहाँ जानु त।
तर चिट लिएर जान्थेँ, चिट लिएर जान्थेँ। त्यो नि अलि मेहनतकै काम हो।
मेरो छेउको साथीले दौड ल्याउँथ्यो क्या, म चाहिँ त्यसो हार्ने हो। बिचरा एकचोटि चाहिँ सी म्याथ मैले गफ लगाएको थिएँ क्या, हाम्रो स्कुलको चाहिँ सी म्याथमा ट्यालेन्टेड छ भनेर। अनि मैले फर्स्ट डे आउँदाखेरि म तिम्रो सब हेरिदिन्छु, मलाई सी म्याथ चाहिँ सिकाइदियो ल भनेको, ढुक्क दोष म लास्ट दामी छु भने सी म्याथको दिन यत्रो चिट बोकेर गएँ कि कुनै मिलेन भनेर। अनि अगाडिको थियो एउटा ऊ थियो केटी थियो, अनि अर्को स्कुल त होइन, उसको त थिएन भयो नि बाल्यो हो, एसएलसीमा त पिट्दिने भने बाल्यो हो।
त्यसको चाहिँ बोयफ्रेन्ड थियो कि थिएन त?
अनि साथी दियो जियोस् मनको दयालु रहेछ है, बिग साउट तिमीलाई पनि, नाम चाहिँ थाहा भएन है, देखायो उसले गर्दा 2.9को थियो 3.20 झन्डै ए आयो नि, झन्डै ए आयो।
ड्याम।
आमामामामा दह्रो है जिन्दगी।
ठिक छ के भन्नु अब जेन्जी।
होइन तर के अरे डेस्कमा चाहिँ कसले हानेको अरे तिम्रो टाउकोमा?
ओ म्याथको सरले नि त्यो
मलाई पनि पिटाएको छ यार अप्सनल म्याथको सरले यार, पाइपै पाइपले पिटाएको छ यार।
कस्तो चाहिँ पिट्दिएको यार, म त यस्तो उहाँ उहाँ भएको होइन, जिस्किने होइन क्या।
रोइस
म मेरो कपी सबै भ्यार्रे गरेर फ्यालिदिएर होइन, अनि पछि डेस्कमा ल्याएर त्यो चुच्चोमा हुन्छ नि डुङ डुङ हानिदिएर चाहिँ रगत सगत चाहिँ आएन होइन, डुङ डुङ हानिदियो क्या। अनि पछि पुरै कम्बो वम्बो हानिदिरहेको थियो कि पुरै ड्याङ यताउति पुरै रिस झारेको थियो क्या मलाई।
मलाई नि यार ब्रो यार।
एउटा केटी मन पर्थ्यो कि क्या हाँसिदिरहेको थियो मलाई हेरेर, यसरी म बेन्च मुनि ढुकेर क्या क्या इमोसनल भइरहेको थियो क्या।
ला
अनि यसो हेर्नु त्यहाँ हाँस्यो ल भयो त त्यो यार।
होइन तर it's traumatizing के।
म त Trauma त भएन, पिटा त खाएँ बच्चैदेखि खाएर।
it is. तर पिटाइ पिटाइ खाइ खाइ।
एउटा सर थियो हाम्रो एउटा, हामीले तालु भन्थ्यो, पा आई कसम यार दाइ एक यो हान्थ्यो है दुनियाँ अर्को क्या, केही पर्दैन अरू त के के हान्छ नि, ए लट्ठी सट्ठीले एक यहाँ दिएपछि अर्कै दुनियाँ।
अँ अँ खोटा त्यो पेन्सिलले गर्दैछ तेरो यहाँ यसरी पेन्सिल राखिदिन्छ नि, त्यो नि दुख्थ्यो त, कस्तो दुख्थ्यो त।
त्यो त बच्चा बेलामा यसो घुमाइदिने होइन होला, अँ साइडको हो त्यो त, म त बच्चा बेलामा गर्थेँ त्यो त।
अँ अनि यो तान्थ्यो कन्सर्टको।
त्यो म्यामहरू हो नि त्यो म्याम पिट्नु पर्ने जहिले देख्यो यो ताना ताना छ, तिनीहरूले गर्दा मेरो कपाल पातलो भयो होला, रिस पो हो जहिले कपाल तान्ने, म्यामहरूले चाहिँ कपाल तान्ने, सरहरूले चाहिँ पिट्ने हो क्या।
अँ बुढोहरू त पिट्थ्यो यार, साँच्चीकै पिट्थ्यो कि, फाइटै गर्न आज ढाकढुक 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 हान्थ्यो भने लात्ती साथीले
यत्रो पाइपले।
लात्ती सात्तीले
अँ चक्कै हानेर मलाई क्लासबाट निकाल्दैछ यार, क्रेजी हाने यार त्यो बुढोले।
टुर गएको दाइ 10मा पोखरा टुर गएको।
हँ अँ
स्कुलमा त अब टाइममा सुत्नुपर्छ सबजना हुन्छ नि, हामी स्निक आउट हानिदिएको पोखरामा गयो केटा हो, लेक साइड जाउँ एप्पल साइडर खाँदै भने हिँड्यो। हाम्रो क्लास टिचरले कल गर्यो हामीलाई तुरुन्तै आएछ अरे ल। अनि पछि त्यहाँ गयो डिआई त कसो डेन्जर छ होइन, 10 क्लासमा
केसमा इस प्लस टूमा 10 क्लासमा?
10मा।
अँ 10मै पोखरा लग्यो तिमीहरूलाई?
प्लस टूमा त कुरा खाएन मैले, लग्यो नि ऊ मुस्ताङ लग्यो भने फर्किँदा चाहिँ पोखरा रमाइलो हो नि दाइ।
What the fuck, fire रहेछ त यार।
अनि यसि आम्मामामा यार दाइ यस्तो पिटेको यस्तो रगतै आउने गरेँ क्या,
What the fuck, त्यो त ठिक होइन नि।
आफ्नो दिएको आफ्नै रगत आउने गरेँ क्या।
ए
ए
के अरे म त अब अनपढ, म त धेरै पिटेर पनि कामै छैन, जहिले पिटा खाएर भनेर म चाहिँ एक दुई लात्ती साथी हान्यो हान्यो। टपर थियो क्या हामीसँग, टपरलाई त दाइ ऊ त्यहाँ कुनामा लगेर ड्याङडुङ हान्ने, कहिले चाहिँ त्यो हुन्छ नि त्यो सटरहरूमा ड्याङ ठेलिदिने, लात्ती साथी कम्बो के के हान्यो हान्यो भने त्यसलाई त। अनि यस्तो पोइन्टमा हानेको कि त्यो सरको आफ्नै हातबाट रगत आइदिएर क्या। अनि स्टुडेन्टको चाहिँ पुरै ब्रुजै ब्रुज।
अनि उसको त्यो पेरेन्ट्सले के पनि भन्दैन?
के भन्नु अब 10 क्लासमा आमालाई भन्यो भने बिल्ला हुन्छ त्यस्तो छ नि त, आमा बोलाएछ भन्ने हुन्छ नि, केही भनेन चुप लाएर बस्यो। अनि अर्को दिन सरले भनेपछि के छ नि अलिक रिसमा थियो म पनि, त्यस्तो नगर्नु पर्ने तिमीहरू सम्झायो। अनि पछि हामी पनि हुन्छ सर के छैन भनेर, गल्ती हाम्रै थियो नि त भन्नु पर्दा, अब गल्तीमा पिटा खायो त के भन्ने, पिट्ने लिमिट।
अँ तर त्यो पिट्ने पनि एउटा लिमिट हुन्छ नि त।
यस्तो भन्दा मेन कुरा चाहिँ 12को स्टुडेन्टहरू राति क्लब गइदिएछ भने त्यो भएर पनि साइको भयो क्या डिआई त।
ए
राति 12 बजी ल 12को स्टुडेन्टहरू क्लब चल्दैछ, हामीलाई पो डर पिटा आएर लाइनमा थियो नि तिनीहरू त 12 डराएर पुरै थुर थुर केटी यत्रो यत्रो वान पिस लाएर हो, आम्मामामा ठ्याट साह्रो खायो भने तिनीहरूको रिस हामीलाई झऱ्यो क्या।
त्यही होला।
सो तिमीले पनि कतिको पिटा खायो?
मैले खास त्यही एउटा चाहिँ अँ के ए माइक, त्यो एउटा चाहिँ त्यो बुढोले मैले खासमा एक्जाम पनि भ्याएको थिएँ, राम्रो पनि गरेको थिएँ। अनि मेरो साथी थियो कि, अनि त्यसको झ्याल बाहिर गएर म त्यसलाई सिकाएर थिएँ, बुढोले भेट्टायो। अनि त्यो क्लासभित्र बोलायो, केटीहरू पनि टन्नै थियो यार, डाङडुङ पिटेन लाती हानेर निकाल्थ्यो यार क्लासबाट। सबले भने यार तैँले एक लातले क्लासबाट निकालिदियो भनेर। त्यो एउटा चाहिँ I would say like त्यो चाहिँ अनफेयर पिटा खाएँ।
कति कति क्लासमा त?
म 9मा थियो होला।
9मा।
अनि त्यो बाहेक अरू चाहिँ त्यही पाइप साइप खाने, बेन्ड बसाउने, त्यो त I think it's fair like हुन्छ नि।
होइन, यस्तो हो, पनिसमेन्ट दिने पनि अब एउटा सर्टन रुल्स एन्ड रेगुलेसनमा पनिसमेन्ट दिनुपर्छ जस्तो लाग्छ होइन।
लिमिट।
जस्तै मैले होइन के अरे किमाले जुन चाहिँ वेमा अब अहिले सुन्दाखेरि पो हाँस उठ्यो नि त हामीलाई होइन, तर त्यति बेला चाहिँ कतिजना उसले चाहिँ राम्रोसँग डिल गर्यो होला त्यो चिजहरूलाई होइन मेबी, तर कतिजना मान्छेहरूलाई त्यही चिज ट्रमाटाइजिङ लाग्छ नि त, ट्रमा भइरहेको हुन्छ।
अँ अँ
त्यो ट्रमाले गर्दाखेरि कतिजना बच्चाहरू त अब स्कुल नजाने या त हुँदैन अब
प्यारेन्ट्स बोलाउने।
पेरेन्ट्स के अरे पेरेन्ट्सले पनि अब पेरेन्ट्स स्कुल आउँछ नि त्यसपछि घरमा गएर फेरि त्यही ट्रमा, पढेन तैँले यस्तो गरिस् तैँले त्यस्तो गरिस् हुँदैन, त्यो सबै चिजहरू हुन्छ नि त।
गाह्रो।
सो तिम्रो चाहिँ के अरे पेरेन्ट्सहरू त्यसरी स्कुलमा
छैन।
आउनु भएन कहिले पनि?
अँ म I mean म फसेर चाहिँ लाइक म लास्ट झगडा गर्थेँ कि, हाम्रो केटाहरू पनि झगडा गर्थ्यो, म पनि झगडा गर्थेँ। अनि एकचोटि सस्पेन्ड भएको छ। मेरो बाउ त लिनै आएन नि, म होस्टेलमा थिएँ, सबैको पेरेन्ट्स आयो, सबले गाली खाँदै गयो होइन। आएकै होइन मा 1 बजीदेखि त्यो प्रिन्सिपल अफिसमा राखेको छ, सबैजना गाली खान्छ जान्छ जान्छ जान्छ। मेरो बाउ कहिले आउँछ कहिले आउँछ, 4 बजिसक्यो। अनि त्यसपछि 5-6 बजेपछि तिम्रो ड्याड त आउनु हुँदैन अरे भने। अनि मलाई होस्टेलमा पनि सुत्न दिएन कि, म त मेडिकलमा गएर सुताइदियो। अनि त्यसपछि यस्तो स्याड भइरहेछ होइन, मासु भात ल्याइदियो होइन त्यो उसले, लाइक त्यो गार्ड दाइले होइन, खाने हो भनेर सोध्यो नि, मलाई खाने भने म नखाने भने, अनि मेरै अगाडि खायो यार त्यो दाइले मेरो मासु भात मोलेर होइन।
अँ
मेरो मासु भात मोलेर त्यो गार्ड दाइले खाइदियो अरे।
अनि भोलिपल्ट आयो, अनि किन नआएको भने किन लिन आउने, राम्रो काम गरे पनि लिन आउनु त भनेर भन्छ मेरो। फेर म बुझ्छु होइन।
कति कति वर्ष बस्नुभयो तपाईँ होस्टेल?
होस्टेल 4 वर्ष।
4 वर्ष।
तिमी 18, अनि तिम्रो रिलेसनसिप चाहिँ कहिलेको थियो?
हेरिरहेको छु भने है, त्यही भन्न चाहन्छु। अब 15 वर्ष थिएँ क्या, होइन अलि मेसेज पठाइहालिदिउँ न मौकामा। के अरे 15 वर्ष थियो,
This one is डेडिकेटेडदेखि सुरु गर्न न, गर न,
डेडिकेट त नगरौँ, this one is dedicate you. नाम चाहिँ लिँदिनँ है, फेरि नाम चाहिँ
ल
नलिनु लिनु पर्दैन।
लिँदिनँ। के अरे 15 वर्ष फ्रेस 10 क्लास सकेको थियो, अनि 11को स्टार्टिङतिर भनौँ, 15 थिएन होला, 16 पुग्न आँटेको थियो होला। अनि मैले चाहिँ कहिले पनि त्यो एउटा केटीसँग जुन मैले क्रस भनेको थिएँ नि दाइ त्यो मेरो 10 क्लासमा, त्यो केटीसँग चाहिँ अलिकति चला चला जस्तै भएको थियो क्या।
अनि पिटा खाइस्।
अनि तिमीले पिटा खायो?
होइन त्यो कारणले त होइन।
ए
अनि फेरि छाडा केटी क्या, आम्मा ए म दाइ आम्मा, हामी डेट पनि गरेको थिएन क्या, हामी डेटमा छौँ
पहिला जो सरीको बारेमा त्यसलाई भन्न कस्तो अर्को केटी ल्याएको बिचमा, के गेम हो तेरो यो?
होइन। त्यो चाहिँ
पहिला let's focus on her and then we move on to अर्को के
plot हो क्या, त्यो चाहिँ प्लट हो क्या, त्यो चाहिँ प्लट हो क्या।
के भयो रे? ल प्लट, ए प्लट।
प्लट हो। ओके ओके,
जे होस् एउटा केटी थियो जसलाई चाहिँ तिमीले मन पराउँथ्यौ, लास्ट मन पराउँथ्यौ।
एउटा केटी चाहिँ थियो लास्ट, होइन होइन यस्तो हो क्या, त्यो 10 क्लासको
ए राम,
होइन लाइक बी अनेस्ट के छ नि यार, says please.
चाहिँ आम be honest right, 10 क्लासमा हुँदाखेरि there was this girl, हल्का त्यस्तो सबैजना रिलेसनमा थियो मेरो साथीहरू, अनि मलाई हेप्थ्यो क्या सिङ्गल खाथ्यो भनेर।
Yeah That's crazy. अँ,
अब मलाई बस्न मन लाग्यो है दाइ। अब यसो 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 क्लासमा केटीहरू सबै सत्यानाश छ, एउटा के ठिक ठिकै थियो कि ठिक ठिकै त्यस्तो नि ठिक ठिकै थियो। अनि बस्दिनँ टिन क्लासमा के चाहिँ हुन्छ भने मसँग डेटमा गएर चाहिँ अर्को केटाले कल गरेर उसँग चल्दिरहने।
ल, ड्याम,
ल त के गर्ने भन्नु नि त यार। अनि पछि चाहिँ मेरो भर्खर लङ्गेस्ट रिलेसन थियो त, उसँग भेट भयो।
लङ डिस्टेन्स थियो?
लङ डिस्टेन्स होइन, लङ टर्म गएको चाहिँ उसँग चाहिँ भेट भयो।
ए, लङ टर्म, ए ओके ओके।
अनि त्यो पछि चल्यो 2 वर्ष।
तिमी हार्ट ब्रेक भएर बसिरहेको थियो because the person जोसँग तिमी डेट गएको थियो, she went with another guy.
त्यो टपिकले चाहिँ होइन, तर कस्तो त्यो लभ भन्ने फिलिङ चाहिँ पाएन भन्ने क्या हुन्छ नि।
त्यो बेलामा त्यो केटीसँग, त्यहाँदेखिकोसँग।
त्यो बेलामा अलिक कलिलै थियो नि त, अनि कस्तो हुँदो रहेछ भनेर मलाई एक्सपिरियन्स गर्न मन थियो होइन।
अँ अँ
क्युट स्युट डेट सेट हाल्ने, फोटोसोटो हाल्ने, त्यस्तो मलाई एक्सपिरियन्स गर्न मन थियो, पाएन नि त। त्यो कुराले हल्का चित्त दुखिरहेको थियो, त्यस्तो थिएन। अनि एक्कासी आयो त्यो केटी है, अनि रबले मिलादी जोडी भन्ने जस्तो
परी हो नि त ऊ।
अँ, ए
लागिरहेको थियो। अब के गर्नु, सत्यानाश भएको।
अनि
ठिकै छ, चल्यो भनौँ, राम्रै चलाएको थियो अलिकति रिलेसन। पछि गएर अलिकति म चाहिँ दाइ यस्तो हो कि त्यो म रिलेसनमा चाहिँ ब्रेकअप कहाँ भन्दाखेरि म आफ्नै गल्ती दिन्छु क्या, किनकि म चाहिँ टाइमै नदिने खालको थिएँ क्या। म अलिकति कस्तो भन्दाखेरि एउटा कुरा त्यो उ गरेर रिपिट गरेर भने झ्याउ लाग्ने क्या, अनि गेम खेलेको खेले जहिले पनि उ गरेर राख्ने, अनि ऊ चाहिँ बिचरा मसँग कल गर्न खोज्ने, अनि पछि मेसेज गर्नु खोज्ने क्या। अनि मलाई चाहिँ त्यो अलिकति 17 18 17 वर्ष 16 वर्ष थियो होला, अलिकति त्यो इमेच्युरिटी क्या होइन। अनि पछि त्यस्तो गरिराख्ने थियो। अनि पछि उसलाई पनि धेरै नै भयो, अनि उसले पनि छोडेर जान्छु भन्यो। अनि पछि ऊ हाम्रो ब्रेकअप भयो, ब्रेकअप दिने मै हो। अनि मैले ब्रेकअप दिने भने राति उसले कल गरेको थियो क्या, मैले उठाएन, एटिट्युड बोय। भोलि बिहान पो ल म्या मेसेज पो देख्दिनँ, ब्लकै छ भन्छु। अनि मेरो पालि कल गरेको त साँच्चीको ब्रेकअप, म त दिदी रुएर है साइकोमा नाइ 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 लास्ट लास्ट देऊ न लास्ट गरेर रुएँ होइन, दिएन। मेरो मम्मीलाई पनि चिन्थेँ क्या, मम्मी बाबालाई दुवै चिन्थेँ, घरै बोलाउँथेँ क्या। अनि
दिन्थ्यो तँलाई यति बेलामा नि?
मम्मी एकदम फ्रेन्डली, अनि ड्याडीले पनि बुझ्ने खालको हुनुहुन्थ्यो क्या।
ओ नाइस,
अनि पछि भेट थियो सेट त मम्मी चाहिँ रुनु भयो क्या ब्रेकअप पछि मेरो स्थिति देखेर क्या। अनि पछि मेरो एक्सलाई मेसेज पठायो क्या रुएर मम्मीले, ए यस्तो नगर्दै हुन्थ्यो तिमीले, यान त्यान यान त्यान, बरु राम्रोसित ब्रेकअप गरे हुन्थ्यो यान त्यान भन्नु थाल्यो क्या। जति निब्बा भए पनि हार्टब्रेक भनेको हार्टब्रेकै हो नि त होइन।
रियल रियल,
अनि एक महिना चाहिँ साइको ब्रेकअप पछि एक महिना चाहिँ लास्ट, त्यो पछि म अहिलेसम्म रिलेसन बसेको छैन होला। अनि पछि एकदम मतलब एकोहोरो हुने जहिले नि, त्यो कारणले गर्दाखेरि नि मैले हुन्छ नि अलिकति गर्न थालेको हो। त्यो पछि मेरो सुरु भएको हो। त्यो पछि अनि पछि साइको एक महिनाको लागि।
बुझेँ मैले।
अनि त्यो बेला चाहिँ सबसे भनेको चाहिँ ब्रेकअप पछि मुभ अन हुनलाई चाहिँ बेस्ट टिप भनेको चाहिँ एकोहोरो राख्नु भएन क्या आफूलाई होइन, बिजी हुनु पऱ्यो।
अँ, डेफिनेटली बिजी हुनु पऱ्यो कि, बिजी बिजी। अँ अँ
साथीहरूसँग अलिक घुमिराख्यो बसिराख्यो भने अलिक डिस्ट्र्याक्ट हुन्छ क्या माइन्ड। त्यही भएर साथीहरूलाई नि म साथीहरू नि लास्ट राम्रो क्या मेरो, घरै आइदिने हुन्छ नि, अलि रुइरहेछ भने घरै आएर बसिदिने होइन, त्यो राम्रो लाग्यो क्या।
अँ अँ
बिग साउट टु है केटाकेटीहरूलाई मेरो साथीहरू, त्यही तिनीहरूले गर्दाखेरि चाहिँ अहिले जहाँ छु त्यहीँ छु भनौँ न
अँ
जहाँ छु त्यही छु, जहाँको त्यही छु, साथीहरू यो तिमीहरूले गरेर हो।
होइन। जहाँ छु त्यहाँ आइपुगेँ, अलि नेपाली कमजोर।
हो, जहाँ छु त्यही छु भनेर जहाँको त्यही नै छु भनेर भन्ने हो नि त त्यो भनेको त।
अँ, होइन होला।
फेरि लास्ट
जहाँ छु त्यही छु भनेको के।
जहाँ छु त्यसो भने जहाँ थिएँ त्यहीँ थिएँ भन्नु खोजेको क्या।
ए हो त्यो।
सो तर अहिले जहाँ छु त्यो चाहिँ उनीहरूले पुगाइदिएको हो
अलिकति नेपाली स्लिप्स भयो,
अँ,
पुगाइदिएको
भन्ने
त्यो मैले बुझेँ।
हो।
त्यो वाला।
त्यही हो। अनि ऊ पनि छ एक हप्तामा नयाँ बोयफ्रेन्ड बनाउँदा
Oh, that's crazy. Oh my God.
एक हप्तामा म कस्तो भएको भन्नु त,
2 for 2. City girls up right now.
No, excuse me guys, hello. फर्स्टमा रिलेसनसिपमा हुँदाखेरि you don't give her time. When she calls you, you don't pick up. When she message you, you don't reply.
City girls winning.
And के गर्छ त उसले?
के छैन bro?
एक हप्तामा नयाँ बोयफ्रेन्ड नबनाए के बनाउँछ त?
एज I was saying एक हप्तामा अर्को बोयफ्रेन्ड भयो क्या होइन।
एक्ज्याक्ट। अँ, होइन, that's kind crazy too. म तँलाई एउटा कुरा भनौँ होइन, म भन्दिनँ के नराम्रो लाग्छ होइन, तर नराम्रो नभएन।
भन्नु भन्नु त के भन्नु,
अँ, तर युजली के नि हुन्छ भन्दाखेरि होइन, सर्टहरूको युजली एक हप्तामै बोयफ्रेन्ड बन्यो भने they are probably talking like त्योभन्दा अलिकति अगाडि कि।
अगाडिदेखि क्या केटीहरू ब्रेकअप गर्नुभन्दा अगाडि मुभ भइसकेको छ क्या वर्ड।
अँ अँ, लाइक कसम के, आम्मा कसम, लाइक हो केसमा मैले पनि कतिचोटि हुन्छ नि, ब्रेक हुँदाखेरि मेरो सर्ट जोसँग बोलेर देख्छु नि, अँ मेरो साथी मात्र, लास्टमा त्यहीसँग एन्ड अप हुन्छ।
त्यही हो। आ सोह्र घर आमा खाइदिउँ त आमा कसम।
How come?
ए मा ठ्याक्ने ओ दाइ कसम भनेको दाइ, एउटा केटा थियो क्या, मैले होइन त्यो केटासँग चाहिँ नबोल भनेको क्या, नबोल प्लिज भनेको क्या, त्योसँग त्यो ओरै आएन क्या।
लाइक हुन्छ नि, होइन होइन मुजी। अँ अँ, and you know who's crazy? Us. Like हुन्छ नि, त्यो किन यस्तो ओभर प्रोटेक्टिभ, किन यस्तो controlling, he's just my friend.
मै भडवा मै Jealousy ए पछि उसँग गयो त्यो सत्यानाश।
अँ अँ,
मेरो साथीहरूले त मलाई कराएको दाइ, ए दिदी साथीहरूले मलाई कराएको क्या, तँ टक्सिक भएर तँ उयो भएर भनेर। केटी साथीले चाहिँ, केटाले त हिरो गर्छ नि केटी, पछि थाहा पायो त्यसको नयाँ बोयफ्रेन्ड छ भनेपछि जति जे भए पनि टक्सिकै भयो त्यस्तो भयो भने एक हप्तामा चाहिँ अलिक it's खाना क्रेजी, अलिकति एक मन्थसम्म नि बोलेर त्यो केटासँग बस्यो भने नि अलिकति ल मुभ अन भएछ भने त्यो एक हप्ता आट म त दाइ टोयलेटमा दिसाप गरिरहेको थिएँ होइन, टोयलेटमा लङ हान्दै थिएँ मैले, यसो स्टक्स हानिदिएको फेक आइडीबाट।
एक हप्ता is crazy work के। राइट। अनि फोटो देखिस्? अँ, स्टक भनेर हान्ने होइन के?
अनि पछि ठ्याक्कै मैले त्यो केटाको प्रोफाइलमा जान्छु, मेरो गर्लफ्रेन्डको फोटो देख्छु, ए गर्लफ्रेन्ड सरी एक्सको फोटो देख्छु, मेरो गुडै रोकियो।
है।
म है यस्तो उहाँ उहाँ भएको होइन, बत्ती थिएन क्या दाइ, अँध्यारो बस्दै थिएँ क्या, यस्तो है यस्तो टेन्सन भयो। मम्मीको रुममा गएर है बेड ढुङ ढुङ बेड हानेर मम्मी हेर्नु न के भयो के भयो भनेर है पुरै रुन थालेर। मेरो मम्मी चाहिँ एकदम रिलिजियस छ क्या, हामी पूजा कोठा थियो, अनि पछि मम्मी चाहिँ लास्ट रिलिजियस, अनि लुगा सुगा खोलेर नुहाएर अनि पछि पूजा कोठामा छिर्थेँ म, जाप्न थालेको। मम्मीसँग भिडियो पनि छ त्यो, म त्यस्तो साइको भएको जाप्न थालेको क्या, ला भगवान् के भयो के भयो के भयो भनेर क्या, त्यस्तो साइको भएको म। साथीहरू घर आयो त्यो पछि चाहिँ, अनि के छ ठिकै छ बनाइहाल्यो केही छैन भनेर। अनि मैले त्यो रात मम्मीको एकाउन्टबाट त्यसलाई मेसेज गरेँ, के हो यार तिमीले अर्को बोयफ्रेन्ड बनायो भनेर, यस्तो वाला इमोजी पठाएर छोडिदियो। भयो त यो रे खत्यानाश भनेको यार, हाट टेरिका।
City girls winning, man.
तर नराम्रो चाहिँ भन्छ आज नि त एक्सलाई, अब जति चाहिँ भयो भने म नराम्रो चाहिँ कहिले भन्दिनँ, किनकि एक समयमा एभ्रिथिङ भनेर अहिले आएर चाहिँ के के भनेर चाहिँ नपाएँ होइन, त्यही भएर
अँ, yeah. अँ, त्यो नो फेयर, because also like मलाई एउटा कुरा चाहिँ के लाग्छ भने केटाहरू जसले लाइक आफ्नो एक्सलाई लास्ट क्रेजी हेट गर्छ नि, मुख सुख सारेर लास्टमा त्यो त्यस खालको केटाहरू मनै पर्दैन कि।
भन्ने क्या।
लाइक हामी केटाहरू भएपछि जस्ट मुभ अन होइन, रङ भए पनि छोडिदियो, अब के गर्ने।
एक समयमा माया गरियो होइन, उही थियो,
अँ, माया त्यही त, त्यो माया गरिसक्यो त्यो एक्सहरूलाई त्यो हेट गरेर बस्नु त्यो एनर्जी चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई।
त्यही भने मुख छाड्छ यो रे त्यो रे हो बेच है होइन, त्यो चाहिँ नभने हुन्छ क्या, त्यही भन्छु सुन है अब I lost my ex भनेर।
अँ, मलाई यो किमाको यो टेक एकदम मन पऱ्यो, like everything that you want you said, like what happen happen. सुन, तिम्रो ब्रेकअप भयो कि भएन?
अनि पछि त्यो तासको
किमा क्रेजी फेमस छ अहिले।
म बस्दैन दाइ, रिलेसन बस्दैन क्या, थ्याट आवाज मात्रै हो क्या,
तर हाई स्कुलको ब्रेकअप क्रेजी दुख्छ त्यस्तो। म नि that was the last time त्यसरी रोएको म नि।
लास्ट दुख्छ भनेको दाइ। कलेजमा साइको है टोलाएर बसिने कि यत्तिकै
कस्तो दुख्छ है, यहाँ फिलै हुन्छ कि ब्रो।
न, त्यो लामो त्यो झिसिक्क हुन्छ नि त्यो दाइ, त्यो झिसिक्कै हुन्छ नि त्यो,
अँ, त्यो फकिङ अझ त्यो अर्को केटासँग मन खसेन त, म चाहिँ यस्तो यता खसे जस्तो हुन्छ नि।
त्यो ठ्याक्कै त्यो इमेज हुन्छ नि, त्यो झिनिक्क आउँछ क्या, कसले मुड्कीमा टोकमा ड्याङ हान्दा जस्तो हुन्छ क्या।
अँ
अनि कहिलेकाहीँ त यतिकै बसेर पनि यसो हुन्छ क्या, अलिकति यसो सट्ट हुन्छ क्या, कलेजमा त्यस्तो छ क्या।
हुन्छ हुन्छ यार, तर पछि सजिलो हुन्छ। यो मेन ब्रेकअप हो कि होइन ब्रो, कसम।
त्यसै भन्नु तिमी बोल्न खोजेर भएको रहेछ।
म बोल्न खोजेको छैन, म बोल्न खोजेको छैन। I'm just trying to tell you guys that हुँदैन। अब उसको पार्ट अफ the story मैले सुनेँ द्याट कति इयर्सको रिलेसनसिप थियो? 2 इयर्सको रिलेसनसिप। सो अब 2 इयर्समा पनि तिमीले कसरी तिम्रो रिलेसनसिपलाई लिइरहेको छौ भन्ने कुराहरूमा पनि भर पर्छ होइन, because relationship is between two होइन, अब टु पर्सन हो।
Persons.
अब केटाले अब त्यति धेरै टाइम दिइरहेको छैन, के भइरहेछ भने the other person will start हुन्छ नि अब Distract हुन खोज्छ नि त।
Unloving.
सो त्यो डिस्ट्र्याक्सन भइरहेको बेलामा, त्यो एउटा ग्याप भइरहेको बेलामा अरूले फिल इन गरिदियो भने चाहिँ त्यो फिलिङ्सहरू सबै, त्यो सबै फिलिङ्सहरू फिल इन गरिदियो भने चाहिँ अफकोर्स त्यहीँतिर नै ढल्किँदै जान्छ नि त
मौकामा चौका।
अँ, तर अगाडि छोड्यो हुन्छ कि ढल्किनुभन्दा अगाडि साँच्ची भन्दा।
होइन। तर अब नट केटा र केटी मात्रै कुरा गरेको होइन कि अब
अँ, होइन, केटीहरूले पनि भने होइन, जसले पनि के इन जेनरल रिलेसनसिपमा,
दाइ यसो है बोलिदिउँ न माइकमा त क्या
इन जेनरल रिलेसनसिपमा हुन्छ नि, इन्स्टेड अफ लाइक जस्ट हुन्छ नि अर्को मान्छे ब्याकअपमा सबै सोचिराख्नु भन्दा होइन, केटा न केटी जसले पनि के बरु छोड्ने अनि त्यसपछि खोज्ने के।
अलि तल, अलि तल।
त्यो होल त्यो आइडिया अफ लाइक ह्याभिङ ब्याकअप्सहरूमा कस्तो झ्याउ लाग्छ कि, इरिटेटिङ लाग्छ क्या।
भनिदिने फिलिङ लुज भयो, बरु केटालाई गाह्रो त
अँ ल, अँ, I'm sorry.
Before having a breakup
हुँदैन नि।
अँ
have a backup भन्छ नि त। सो मेबी त्यही नै होला।
हो, नो, मैले चाहिँ त्यो नाइ भने कि that's sad.
ए ओके। So
मेरो चाहिँ केही ब्याकअप थिएन नि दाइ, झट्ट हैरान पारेर यार, सबले आएर भाइ ठिक छ गर्छ भाइ रे क्या, सत्यानाश।
थिएन नि है, हान्छ नि है हाई स्कुल।
तिम्रो चाहिँ कसरी ब्रेकअप भयो?
मेरो त डिभोर्सै भयो जस्तो लाग्छ अनेस्टली भन्दा त।
हाउ कति इयर्सको?
5 वर्ष, 5 इयर्स भेरी ल के म चाहिँ भन्दैछु, हाई
5 इयर्स।
5
स्कुलमा झन् दुखाएको थियो, त्यहाँ जान्छु बरु म।
तपाईँको हाई स्कुलदेखिको हो?
होइन के,
ए
अर्को थियो अरे कि पहिला?
अँ के मेरो पनि थियो कि पहिला सरी।
तपाईँ 27। ए अँ ल go on go on.
अँ okay man, it doesn't matter हुन्छ नि।
होइन अलिक कन्फ्युज भयो क्या, कन्फ्युज
अँ, मन दह्रो हुन्छ ब्रो 27 28मा कसम।
त्यो चाहिँ तपाईँले देखिन्छ मन दह्रो छ तपाईँको, किनकि होइन अहिले ब्रेकअप भएपछि त्यत्रो भएपछि त मान्छे बौलाएर कुन चाहिँ कुनामा ढुकेर है सुई हानेर गरेर हिँड्छ नि।
अँ, thanks यार।
दाइ छैन, दाइ म्युजिक बनाइरहेको छ आफू।
काम गर्ने प्लस मेरो साथीहरू एकदम रमाइलो छ।
त्यो नि हो।
अनि त्यही त हो, दिउँसभरि केटाहरूसँग हिँड्यो, बेलुका नि बिजी राख्ने कि गेम सेम खेलिदिने। म त्यो मेरो केटाहरू फोर्टनाइट खेलेर हुन्छ, अनि अँ लाइभ आइदिने होइन, आफूलाई त्यो फ्री टाइमै नदिने कि त्यो बेलुकाको 12 1कोले त यस्तो हान्छ नि त हार्टब्रेक भइसकेपछि त हो।
लाइभ आउँछ दाइ। पागल सुत्दिनँ त्यति बेलासम्म त।
हामी त अझ सँगै भात सात नै खान्थ्यो होइन, अनि ठ्याक्क मलाई चाहिँ त्यो बिहान भात खाने बेलामा याद आउने कि हुन्छ नि, अँ फक त्यो भएको भए हुन्थ्यो जस्तो हुन्छ।
सँगै खान्थेँ है, मलाई याद छ त्यो live।
लगे बुझी।
So was it like you guys Were living together?
No no no, तर घर एकदम नजिक होइन,
No, she used to come.
अँ
ए, okay.
मेरो मम ड्याडलाई थाहा थियो होइन, योसँग बिहे गराउने टाइपको थियो। But like it didn't work out होइन। I also understand why it didn't work out होइन। तर मेरो हाई स्कुलको ब्रेकअपको कुरा गर्छु कि म होइन,
तपाईँलाई कुन लास्टै गाह्रो भएको चाहिँ हाई स्कुलै हो?
त्यही हाई स्कुलकै हो के।
First love high school?
अँ क्रेजी दिन्छ कि ब्रो, गुवा के दिदी तपाईँलाई थाहै छैन कि त्यो केटाहरूको हुन्छ नि फर्स्ट लभ भनेकै रियल हो भन्छ नि होइन।
First लभले त दिन्छ दाइ, अबि छातीमा हानिदिन्छ नि त्यो कलिलो उमेरमा क्या, कलिलो उमेरमा।
यो अब obviously this was more real होइन, बिहे नै हुन लागिसकेको थियो एन्ड अल that set होइन, भने मतलब इभेन्चुली 5-10 वर्षमा होइन। तर हाई स्कुलमा चाहिँ कस्तो खालको लभ पर्छ भन्दाखेरि त्यो लभ परेपछि त्यही मात्रै याद आउँछ नि, त्यो फुल टाइम सोचेर बस्ने कि ओहो लभ परेछ, ओहो मलाई खै त मेसेज आएको, ओहो हिजो रातभरि बोल्यो, अँ कस्तो लाइक सबै फ्लावरी के त्यो हुन्छ नि, लाइफको बारेमा सोच्नै पर्दैन होइन, हुन्छ नि क्रेजी लभ पर्छ नि हाई स्कुलमा त।
रातभर बोल्ने है।
त्यो ब्रेकअप चाहिँ हो my God, म नि रोएँ यार, धेरै रोएँ यार त्यो बेला त। हैट बेडमा
मेरो त एक्स राम्री पनि थियो दाइ, झन् कति टेन्सन भयो होला।
मेरो चाहिँ थिएन त नि मुसी
लास्ट राम्री थियो नि दाइ, म गर्ने कस्तो राम्री हुन्छ है।
हो
के छ, ठिकै छ अब है, अब ऊ राम्रो ठाउँमा छ, हामी राम्रो ठाउँमा छ, त्यही हो जिन्दगी, अब चल्दै जान्छ।
होइन छौँ।
सो हाई स्कुल भिजनको हाई स्कुलको बारेमा कुराकानी गर्दै थियौँ। सो कति इयर्सको रिलेसनसिप थियो त्यो?
हाई स्कुलको चाहिँ 6 महिना।
ए, 6 महिना।
अँ
सो किन ब्रेकअप भएको? कसले ब्रेकअप दिएको?
मलाई यादै छैन। ए उसले ब्रेकअप दिएको। अँ त्यो बेलामा कस्तो I think भुइँचालो गएको थियो कि के भएको थियो
तपाईँ 2072को हो ब्याज, त्यो बेला आएन भुइँचालो?
के थाहा, जस लाइक भुइँचालो सुइचालो गएको थियो अनि हाम्रो डिस्टेन्स नै भयो अनि अल that. Like मेरो फिमेल फ्रेन्ड्स थियो तर साँच्चै कि मेरो चाहिँ एउटा चाहिँ लाइक फिमेल फ्रेन्ड्स भए पनि त्यो डेट चाहिँ कहिले गर्दिनँ क्या म। त्यो चाहिँ यस्तो कुराहरूमा इस्यु सिस्यु आयो होइन, मनी कन्ट्रोलिङ, अनि त्यसपछि त्यो बच्चालाई त कस्तो जेलस लाग्छ त जे कुरा नि, किन त्योसँग बोलाएको हो त्यो केटा एन्ड अल that set, अनि त्यो सबै कुराले ब्रेकअप भयो भनौँ न।
ठिक हो, ठिक हो।
ओके, सो तिमीहरूको यस्तो कुराहरू सुन्दाखेरि चाहिँ हुँदैन, अब आफ्नो एक्सपिरियन्स हुँदा र तिमीहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ केटा र केटी दुवैजना नै रङ हुँदो रहेछ भन्ने कुराहरू चाहिँ फिल भयो मलाई।
त्यस्तो
So talking about my high school, तिमीहरूले नसोधे पनि।
म ठ्याक्कै सोध्नु लागेको थिएँ कि तपाईँ होइन त्यो नभन्नु कि तपाईँको सबभन्दा ठुलो हार्टब्रेक चाहिँ कुन हो भन्नु कि
भन्नु न दिदी, तपाईँ कति वर्ष? 40? साँच्चीकै?
होइन?
म देख्दिनँ, नो।
I don't believe that bro.
यो दिदी क्यास डेड डेड सिरियस फेस दिँदो रहेछ है यो दिदी।
यो दिदी होइन, कुनै एङ्गलले पताउँदैन क्या यो दिदी।
कि मेरै एज होइन कि मेरै उमेर हो होइन कि धेरै भयो लाइक अर्ली 30s।
तपाईँ 40 हो भने चाहिँ होइन, जेनेटिक्स दामी राम्रो होइन, होइन कस्तो यङ फेस छ क्या
अँ हो हो।
होइन, यतिकै भनेको, कस्तो 40 भनेको यति पत्याइदिन्छ नि।
लास्टै। होइन तपाईँको फेरि हाई स्कुल भनेपछि ऊ काला दिदीले बिर्सेला भन्ने डर क्या।
यो मेरो भाइ भएको कसम यसलाई यस्तो पिटिदिइसकेको हुन्थ्यो नि मैले।
होइन अलिअलि पाइयो है, ठिकै छ, अलि जान्ची भनौँ न, भनौँ न दिदी।
देश बनाउनु गएको छ यार होइन।
अनि त्यो कुरा निकाल्नु न, त्यो कुरा निकालेपछि अँ त्यही त।
अँ होइन तर दिदीको हार्टब्रेक कुरा गरौँ न, तपाईँको चाहिँ सबभन्दा दुखेको के?
अँ, मेरो सबैभन्दा दुखेको चाहिँ अफकोर्स +2 सकेपछि हो। तर +2मा चाहिँ मेरो एकदमै नै एउटा रिलेसनसिप थियो, तर त्यो चाहिँ अति टक्सिक रिलेसनसिप के, अति नै हुँदैन।
ऊ
11मा भर्खर भर्खर हुँदैन, जस्तो चुरमुर चुरमुर भइरहेको बेलामा हुन्छ नि,
अँ अँ
अँ
बटरफ्लाइजहरू उडिरहेको बेलामा पुरा त्यो हरेक दिन हुँदैन, त्यो रेड रोज मेरो डेस्कमा हुन्थ्यो कि होइन,
वा
वा
डेस्कमा।
40मा यस्तो देख्छ यो दिदी, 20, 16, 18मा कस्तो देख्थ्यो होला।
अनि डल्ली हुनुहुन्थ्यो
Thanks. Hey you.
तर लास्ट है रोज सोच त त्यो त लास्ट लभली हो नि है।
अँ, सो
अँ
मैले त
हो, त्यो त्यस्तो
हामीले त्यही गर्न सकेन कि ब्रो, लभ बमिङ के।
त्यही त फ्याक्स।
हो, त्यस्तो चिजले नै अट्र्याक्ट हुँदो रहेछ कि। अनि त्यो अट्र्याक्ट भयो होइन, अनि पछि अब जहिले पनि हुँदैन त्यो गुड मर्निङ नोट्सहरू क्या हुँदैन।
ऊ
God damn, तपाईँ त क्रेजी प्रिटी थियो होला है।
Oh my God, it was so romantic होइन होइन, अनि त्यस्तो थियो।
कतिवटा आउँथ्यो भ्यालेन्टाइन्समा?
I mean like
ल नढाँटी भन्नु, भ्यालेन्टाइन्समा कतिवटा गिफ्ट आउँथ्यो तपाईँलाई?
होइन, म क्लास 10सम्म पनि हुँदैन, मलाई कसैले पनि प्रपोज, अब लाइक अप्रोच प्रपोज गर्न चाहिँ कसैले पनि आँट गर्दैन थियो।
एप्रोच।
I was like
so आउँदैन थियो?
तपाईँ कस्तो हुनुहुन्थ्यो 10 क्लासमा?
I was म
अलिकति त्यो मिन गर्लहरू हुन्छ नि, चुच्ची खालको।
ए छुच्ची हुन्थ्यो तपाईँ
मिन गर्ल, हामी चाहिँ मिन गर्ल चाहिँ होइन, हामी चाहिँ झगडा गर्दै हिँड्ने,
केटाहरूसँग?
अँ अँ
अँ, त्यस्तो खालको अलिकति त्यस।
डराएर?
त्यो मान्छे डराएर नि नआयो होला तपाईँबाट।
अँ अँ
अँ, क्लास
अँ
यसरी हानिदिन्थ्यो
10सम्म चाहिँ म त्यस अब मेरै जत्रै जत्रै मान्छेहरू हुन्छ नि त
अँ ठिक हो,
हो कि क्या हो? हुँदैन हुँदैन, कहाँ 16मा मान्छे लम्बु पाइहाल्छ नि।
साँच्चीकै नै। अब त्यो त त्यस्तो लम्बुहरू पनि थिएन क्या, लाइक अँ, तिमी जत्रोको चाहिँ थिएन, ऊ जत्रोको चाहिँ
म जत्रो थिएन।
म त थियो होइन।
थियो। अब त्यस्तो लम्बु पनि होइन नि त तिमी, don't please
नर्मलै हो।
हो, मलाई थाहा छ, मलाई थाहा छ कि I am average height.
please bro.
मलाई डल्लै हुन्छ, मलाई मन पर्दैन है गाइज, म एभरेज हाइट हो।
ल एभरेज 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 हाइटको मान्छेहरू थियो होइन।
अँ
सो त्यतै त्यतै खालको मान्छेहरू थियो। सो त्यस्तो पनि छैन, के हेर्नु पर्दैन त्यसरी त।
तर तपाईँले नि त मलाई त यसरी हेर्नु पर्छ नि त, किन पर्दैन भन्नु त?
अब 16 वर्षमा तिमी यत्रो हाइट भइसकेको थियौ?
थियो हो। अनि मेरो 16देखि हाइटै नबढायो कि दिदी, आम्मा कसम के।
केही थिएन होला प्लिज।
म त होइन 16मा आहा ल म भनिदिन्छु 5'7" पुगेँ होइन, आहा अब अझै बढ्न बाँकी छ, 8 17 18 19 20, बढ्दै बढेन, एक इन्च पनि बढेन।
म पहिला क्लास
हो कि आम्मा कसम के।
डल्ले मान्छेहरूको झगडा के भन्नु है, मजै छुट्टै।
सेभेनसम्म चाहिँ म फोर्थमा थिएँ होइन लाइनको।
अँ तपाईँ नि त डल्लै थियो होला नि त झन् त्यो बेला।
अनि क्लास 10, त्यही त क्लास 10मा चाहिँ अनि के अरे फर्स्टमा आइपुगेँ कि भन्नु खोजेको चाहिँ
ओइ त्यो त अलिक क्रेजी होइन,
कस्तो स्कुल हो त नि यो?
त्यो हामी एसेम्ब्ली हुँदैन थियो हाइटमा क्या,
त्यो हाइट अनुसारको लाइन, हाइट अनुसारको लाइन
तपाईँ कहाँ हुन्थ्यो अरे?
फर्स्ट।
ए त्यो अँ मैले बल्ल बुझेँ, म त दिदी नै फर्स्ट लम्बु भन्ठाने के।
फर्स्टमा के बुझेन,
ए होइन, त्यो सबसे अगाडि त्यो हुन्छ नि,
एसेम्ब्लीमा के पहिला अब क्लास 7सम्म चाहिँ फोर्थ फिफ्थमा आउँथेँ होइन, अनि त्यसपछि चाहिँ क्लास 10मा चाहिँ अनि फर्स्टमा आएँ।
अँ
यस छुची भने पिट अब
सो तपाईँ छुच्ची हुनुहुन्थ्यो अलिक क्लास प्रेसिडेन्ट?
त्यो डल्लीहरूको एङ्गर हुन्छ नि, त्यो रिस उठ्ने खालको।
झगडा गर्ने खालको चाहिँ त्यो त्यो झगडा गर्ने त्यस्तो त्यस्तो टाइपको चाहिँ।
मलाई थाहा छ नि क्या मनपर्छ उहाँलाई।
अनि हजुरको लभ स्टोरी भन्नु न।
अनि त्यसपछि क्लास 10सम्म त कसैले पनि अप्रोच गर्दैन थियो। अनि 11 पुगिसकेपछि चाहिँ त्यो खास गरी 10को अलिकति मन्थ्स ग्याप हुन्छ नि होइन, त्यो ग्यापमा चाहिँ एकदमै नक्कली बन्न सिकेँ क्या म, अलिकति नक्कली बन्न सिकेँ अलिकति हुँदैन।
ओ
मैले चाहिँ फर्स्ट मेरो मिडिया के भन्छ काम गरेकै नै मैले क्लास 10 सकेपछि गरेको हो क्या, त्यो बिच ग्यापमा नेपाल वानमा चाहिँ एज अ भिजे काम पाएँ मैले।
के गर्नुभयो? हो भिडियो छ कि that's crazy.
So त्यो गरेँ। अनि त्यो गर्दा गर्दा नक्कली बन्न सिकेँ मैले। अनि 11 भयो, 11 भएको बेला पनि त्यही चुरीफुरी भइहाल्यो। अनि त्यसो गर्थेँ।
अँ
अनि त्यसपछि ओ my God, 2 हप्तामा त त्यो मान्छे त क्रेजी के ल हुँदैन, I love you भन्यो, ओ सो सो क्युट हुँदैन, I love you to वाला भयो।
अँ
2 हप्तापछि त क्रेजी के त्यो मान्छे त हुँदैन। त्योसँग त्यो अब हामी त सिङ्गल सिङ्गल बेन्च हुन्थ्यो नि त, सो सिङ्गल सिङ्गल बेन्च। अनि क्याम्पियनमा पढ्थेँ म, अनि उसकै पछाडि बस्नुपर्ने, ऊ मेरो अगाडि बस्नुपर्ने, त्यस्तो त्यस्तो थियो। अब त्यति बेलासम्म त अलिकति हुँदैन रमाइलो नै खालको थियो, वा हुँदैन त्यस्तो खालको थियो। त्यसपछि त योसँग नबोल त्योसँग नबोल हुँदैन। अनि के अरे 12को मान्छेहरूलाई चाहिँ हामीले खास गरी अब फेयरवेल दिनु पर्थ्यो नि त होइन, अनि त्यसमा डान्स गर्ने भनेर भनेको थियो, डान्स पनि गर्न नदिएको, ओ my God त्यस्तो होइन। अनि 11को फर्स्ट टर्मिनल एक्जाम थियो होइन, फर्स्ट टर्मिनल एक्जाम। अनि त्यति बेला चाहिँ मलाई अति नै भयो कि, किन भन्दाखेरि अब सेलफोन दिँदैन थियो नि त हामीलाई। सो घरमा मैले फोन गरेन भने एक एक रिङ दिँदै हान्ने के, त्यस्तो क्रेजी के।
यात्रिका
लास्ट
त्यो बेला लाइन लाइन हुन्थ्यो है
नेवार घरमा
त्यो यसो घुमाउनेवाला
होइन?
त्यति साह्रो पनि होइन कि घुमाउनेवाला रे होइन,
त्यो ऊवाला के तारवाला के तारवाला के टुडुडुडुडुडु गर्छ नि।
बुझेँ त्यो यस्तो। ए ए ए ए ए
अँ
ल्यान्डलाइन ब्रो, ल्यान्डलाइन।
बुझेँ बुझेँ बुझेँ।
त्यो उसलाई गाह्रो भइसक्यो, म बुझाइदिएँ होइन।
अब के थाहा त्यो त बुथमा गएर त्यो एक पैसा हालेर त्यो खर्राक
यसले त हामीलाई साँच्चीकै यस्तो बुढो बनाइदिइसक्यो कि।
अँ अँ तर यिनीहरूको टाइममा लाइक लाइन लाइनै थिएन होला कि तेरो घरमा थियो? टुडुडुडुडु हुने होला
ल्यान्डलाइन त थियो होला नि।
थियो, चल्दैन कहिले नि, तारै चुडेको हुन्थ्यो जहिले नि, यतिको उठायो अनि पछि कल गरेर जस्तो गरिदिने क्या।
थियो। अँ अँ
त्यही हो।
सो जे त्यसै त्यसै थियो। अनि क्रेजी भयो,
कति वर्ष टिक्यो हजुरको त्यसरी चाहिँ?
धेरै भएन। अनि त्यसपछि मैले ब्रेकअप दिएँ। ब्रेकअप दिइसकेपछि चाहिँ अनि फर्स्टमा चाहिँ हुँदैन स्याड हुँदै प्लिज ब्रेकअप नदेऊ यहाँ त्यहाँ यस्तो यस्तो भन्नु भन्यो। अनि त्यसपछि मैले चाहिँ होइन यसरी चल्दैन, because हुँदैन अब फर्स्ट टाइम लाइफ भने के हो, अब स्टुडेन्ट लाइफ भने के हो भनेर आइरहेको छु हुँदैन, ए यो नगर भनेको छ त्यो नगर भनेको छ, साथीहरूसँग सबजनासँग छुट्याइदिइसक्यो, त्यस्तो त्यस्तो भइरहेको थियो। अनि त्यसपछि होइन यसरी चाहिँ हुँदैन, let's breakup, let's take a break, अनि त्यसपछि केही हुन्छ भने चाहिँ गरौँला भनेर भनेको थियो। अनि त्यसपछि त्यो भयो। अनि त्यसपछि ब्रेक भइरहेको थियो, म समोसा खाँदै थिएँ क्यान्टिनमा बसेर, म समोसा खाँदै थिएँ, म तिमीसँग एकछिन कुरा गर्छु भन्यो, ल भने टक्क लाएर भित्र के अरे क्लासरुमभित्र गएँ हामी होइन। अनि त्यसपछि तैँले आफू आफूलाई एकदम राम्रै सोध्छस् हो भनेर भन्यो होइन।
ल
अनि एटिट्युड अफकोर्स होइन, डल्ली केटी पुरा कपालहरू यस्तो फर्काउँदै होइन, अफकोर्स
त्यही त, कस्तो देख्ला
हो यसको लागि त साँच्ची तपाईँहरू एकछिन लास्टमा पडकास्टमा हाइट नाप्नु कि तपाईँहरू दुईजना?
तपाईँको त्यो बेलाको केटा कति अल्गो थियो? बिचमा थियो?
ऊ जत्रै थियो
एभरेज हाइट
एभरेज।
Average height, average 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 हो दाइ, भयो थाहा भयो त एभरेज हो।
exactly average है, not short.
भनौँ न।
अनि त्यसपछि पुरा हुँदैन अफकोर्स भनेर भन्यो होइन। पछि त हिरो कहाँबाट के गरेर ब्लेड हातमा थियो कि के थियो, oh my god,
Oh my god.
उही
he just cut my face.
ला
Your ला म त I thought आफ्नै छ्या कस्तो रिस उठ्दो।
अँ यहाँ कि यहाँ छ यार, कहीँ त छ यार, यहाँ थियो, यहाँ
म त आफ्नै हात काट्ला भनेको।
अँ, मैले पनि त्यही सोचिरहेको थिएँ कि ब्रोले पुरै।
यहाँ होइन, काट्दियो होइन, सक्ड।
अनि
अब के गर्ने होइन?
कस्तो टक्सिक त यार, सायद पागल हो क्या क्राइम पेट्रोलको केटा,
what the fuck. अँ, मैले अचम्म लाइक त्यो तपाईँले भने जस्तो अघि नसम्म चाहिँ मैले त्यस्तो खालको केटाहरू चाहिँ सुनेको छु कि, यस्तो चाहिँ
अँ,
त्यो एसिड अट्याक गर्ने खालको, ए त्यो त्यस्तो खालको केटा क्या।
सुनेको छु। अँ
त्यो भयो। अनि त्यसपछि फेरि हुँदैन, त्यो रगतहरू निस्किसकेपछि ऊ आफै रुन थालेको हुँदैन, लाइक हुँदैन साइको के, आफूलाई दुखिरहेको छ, यहाँ रगत आइरहेको छ, त्यो रुइरहेको छ, के गर्ने अब, त्यसले के गर्छ होइन?
ल कति लामै काट्दा थियो सर।
अँ, यहाँनिर अहिले एकछिनमा देखाउँछु म दाग।
हुन्छ।
अनि पछि त्यसो भयो होइन, अनि अब जानु पर्यो होइन, मेडिकलमा जानु पर्यो, कसरी जाने, के भनेर जाने? अनि त्यसपछि प्रिन्सिपलले थाहा पायो, लाइक हुँदैन यस्तो भइरहेछ भने के भयो भने अब एक्सिडेन्ट हुँदैन, त्यहाँ लाग्यो यस्तो यस्तो भनेर भन्यो। हामी जिस्किरहेको थियो, जिस्किँदा जिस्किँदा लाग्यो भनेर भन्यो। अनि त्यसपछि I was very हुँदैन एक्स्ट्रोभर्ट के त्यति बेला चाहिँ हुँदैन, सबैजनासँग बोल्ने हुँदैन, प्रिन्सिपलले पनि हरेक चिजहरूमा चाहिँ उ गर्थ्यो कि मलाई। सो त्यस्तो भइरहेको थियो, त्यो भयो फर्स्ट इन्सिडेन्ट त्यो भयो। अनि त्यसपछि अब म फ्रिक्ड आउट भएँ होइन, किनभने मैले घरमा भनेको छैन, घरमा थाहा पायो भने त मार्छ, अनि अब घरमा पनि भन्नु मिलेन।
मार्छ।
अनि त्यसपछि अब ल अब त्यहीसँग बस्नु पऱ्यो होइन, त्यो भयो। अनि 11को बोर्ड एक्जाम थियो, ठ्याक्कै नेपालीको एक्जामिनेसन थियो भोलिपल्ट। अनि पछि जो जसलाई चाहिँ नेपालीमा अलिकति कमजोर छ उनीहरूले चाहिँ एक्स्ट्रा क्लास लिन मिल्थ्यो कि हाम्रो कलेजमा।
जस्तै कि केमा
अनि त्यसपछि अनि म एक्स्ट्रा क्लास बसेँ, एक्स्ट्रा क्लास बसेँ, एक्स्ट्रा क्लास बसिसकेपछि अनि अब प्याकस्याक भयो। अनि त्यसपछि रेस्टरुम गएँ, रेस्टरुमबाट फर्किँदा त मेरो ब्याग छैन के,
ला
लाइक ब्यागै छैन कि मेरो होइन। खोजेँ खोजेँ हुन्छ साइको भइसकेँ, खोजिसकेँ होइन, छैन मेरो ब्याग। अनि त्यसपछि मेरो डेस्कमा एउटा नोट पाएँ, तँलाई तेरो ब्याग चाहिन्छ भने मलाई भेट भन्ने टाइप्स।
ह्यात्तिरिका।
त्यो 90s बुलीहरू हुन्छ नि यस्तो आउने।
अँ,
अँ, अनि त्यसपछि अनि के अरे अर्को क्लासमा गएँ, त्यो के अरे हाम्रो एक्स्ट्रा क्लास चाहिँ अर्को क्लासमा भएको थियो, अनि हाम्रो क्लासमा गएँ, अनि त्यहाँ ब्याग राखिरहेको थियो। अनि त्यसपछि अब दिएन, अब मलाई यस्तो इरिटेट भइसकेको थिएँ कि म त्यो भइसकेको थिएँ। अनि त्यसपछि मलाई एउटा नोट सार्नु छ भोलिको लागि, प्लिज, अब भोलि छ एक्जाम, प्लिज होइन, भोलिदेखि एक्जाम छ, प्लिज let's not के अरे have so many drama, please यो एक्जाम सकौँ त्यसपछि कुरा गरौँ भनेर भनिरहेको थिएँ। अनि मैले मेरो साथीको मैले कपी लिएर आएको थिएँ त्यो नोट लेख्नको लागि। अनि म त्यो कपी लिएर अब उसलाई दिनुपर्छ नि त, भोलिदेखि त एक्जाम छ। सो म ब्याग लिएँ, मैले त्यो नोट लेख्दै थिएँ, अलिकति मात्र नोट बाँकी थियो, फेरि यहाँनिर काटिदिएको।
त्यही ब्लेडले
I could not give Nepali exam नै क्या मेरो
किन त्यस्तो?
है, I don't know. अनि त्यस्तो भयो, लाइक त्यस्तो इन्सिडेन्ट्सहरू कति भयो कि।
पागल यार। अँ
अनि अब चाहिँ अति नै भयो होइन, लाइक हुँदैन 11सम्म चाहिँ, 11को बोर्ड एक्जामसम्म पनि मैले एकदमै नै ट्राई गरेँ कि टु जस्ट हुन्छ नि सर्ट थिङ्स आउट, किनभने अब घरमा भन्नु मिल्दैन। अनि त्यसपछि I am very thankful to के अरे त्यहाँको भाइस प्रिन्सिपल होइन, सन्ध्या म्याम भन्ने हुनुहुन्थ्यो। अनि पछि सी युज टु लाइक हुँदैन वाच मी के, अनि कस्तो मान्छे कस्तो भयो भन्ने टाइपको होइन। अनि त्यसपछि उसले बोलायो, बोलाइसकेपछि चाहिँ अनि के भइरहेछ यस्तो यस्तो भनेर हुँदैन पुरा काउन्सिलिङ दिइरहेको थियो कि मलाई, के भइरहेछ यस्तो यस्तो भनेर। अनि पछि I just busted out, अनि भनेँ मैले यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर। अनि त्यसपछि मेरो ममलाई बोलाउनु भयो, अनि त्यसपछि मेरो ममसँग कुरा गर्नुभयो। अनि 12मा चाहिँ म धेरै कलेजै गइनँ कि, अनि उसलाई पनि वार्निङ दियो दिन चाहिँ, तर स्कुलमा वार्निङ दिए पनि होइन म स्कुल गएन भने युज टु लाइक हुँदैन रोम अराउन्डमा त्यो के अरे घरको गल्ली के।
घर साइको यार, के गोटीमा क्या।
दुःखै भएर रहेछ त यार तपाईँले त।
अँ, अनि क्लास 12 सकिसकेपछि, बोर्ड एक्जाम सकिसकेपछि त ओ my God, like कस्तो रिलिफ भएको कि मलाई, अब यो मान्छे हुँदैन छुट्टियो टाइपको भएको थियो।
छुट्यो
अह होइन रहेछ, अँ अझै।
अझै
अनि
पुलिस केसै गरिदिनु भयो क्या, पुलिस केसै गरिदिनु भयो।
गर्नु भएन पुलिस केस?
पुलिस केस भन्दा पनि
तर यस्तो कस्तो गाह्रो हुन्छ नि त्यो, किनकि घरमा नि भन्न पाएन, पुलिसलाई नि भन्न पाएन, कसैलाई भन्न पाएन, एकहोरो भयो नि त।
किनभने फेरि मेरो ड्याड चाहिँ एकदम स्ट्रिक्ट मान्छे हो कि। अनि त्यसपछि अब भनेको भए चाहिँ बुझ्नुहुन्थ्यो होला होइन, तर अब कस्तो भन्दाखेरि आउट अफ रेस्पेक्ट पनि, आउट अफ हुँदैन अब रिसाउँछ भनेर पनि त्यो डरले गर्दाखेरि पनि होला मैले त्यसरी भन्न नै पाएन।
अँ अँ अँ
अनि त्यो नभन्दाखेरि चाहिँ झन् अब हुँदैन, ए यसले त घरमा भन्दै भन्दैन टाइपको कुराहरू भयो।
गरे गरे।
अँ, अनि त्यसपछि मेरो साथीहरू सबैजना छुटिसकेको थियो। अनि त्यसपछि के अरे दाईहरू थियो, अनि एउटा साथी थियो जो चाहिँ पहिला स्कुलमा चाहिँ मेरो सिनियर थियो कि। अनि पछि ऊ भेटेँ मैले, भेटिसकेपछि चाहिँ अलिकति हुँदैन चहल पहल दिने मान्छे रहेछ ऊ चाहिँ। अनि त्यसपछि अनि उसले सल्टाइदियो कुरा भनौँ न।
ओ नाइस।
सो त्यो भइसकेपछि अँ
त्यस्तो कुराहरूमा चाहिँ केटा साथीहरू भएको फाइदा चाहिँ हुन्छ है।
कस्तो चाहिँ साइको हो यार छ।
अँ
अँ, त्यो यो त मैले पनि कहीँ सुनेको छैन।
किनकि मेरो रिलेसन पनि टक्सिकै थियो, तर यस्तो पागल त नहुनु पर्ने यार मान्छे।
अँ अँ, मान्छेहरू आफ्नै हात काट्नेहरू चाहिँ सुनेको छु कि मैले, केटाहरू पागल प्रेमी हुने होइन, पछि लाग्ने पनि सुनेको छु, तर अट्याकै गर्ने, ब्लेडले अट्याक गर्नु त क्रेजी काम हो त।
अँ, त्यो
मुखमा।
अँ,
लाइक हुँदैन, म त अब केही नै गर्छ होला त हुँदैन, because त्यस्तो त कहिले पनि सोचेकै हुँदैन नि त मान्छेले लाइफमा। ओ त्यो रिलेसनसिप ब्रेक भएको जस्तो रिलिफ हुँदैन तिमीहरूले त्यो हाई स्कुल के अरे ब्रेकअप्सहरू कस्तो गाह्रो हुन्छ भने त्यो चाहिँ मेरो रिलिफ थियो कि मेरो लाइफको के।
मैले बुझेँ, अँ, म बुझ्छु Definitely.
ओ my God. अँ,
झन् अब त्यो केटा मेरो हाइटको भए भए त्यो आँखामा लाग्थ्यो नि दिदीको आँखै हुँदैन।
निधारमा लाग्थ्यो।
त्यही त अलिक टेन्सन हुन्थ्यो क्या।
तिम्रो हाइटको भएको त यसरी जान्थ्यो होला नि।
त्यो नै हो। दिदी हम्बल हुनुहुन्छ कि मलाई त्यो मनपर्छ कि।
ठिक छ यार दिदी। टेन्सन है, कस्तो साइको मान्छे त छ त्यो।
अँ
क्राइम पेट्रोलमा आउनेहरू हुन्छ नि, त्यो क्राइम पेट्रोल क्या, त्यो क्राइम पेट्रोलतिर आउनेहरू क्या, त्यस्तोतिर
के अरे के अँ, जे नै हुन सकिने हो त यस्तो कुराहरू त।
अँ,
त्यो अब like if anyone is watching, तपाईँले के सजेस्ट गर्नुहुन्छ उनीहरू त्यस्तो सिचुएसनमा छ भने?
अँ
नो, अब त्यस्तो खालको सिचुएसनमा छ भने चाहिँ हुँदैन, लाइक यस्तो रहेछ कि मलाई चाहिँ त्यति बेला फर्स्टतिर चाहिँ कस्तो लाग्थ्यो भने त्यसले मलाई कन्ट्रोल गर्दाखेरि पनि I gave him that power to control me के होइन, मलाई त्यो राम्रो लाग्ने कि ए wow, he's so possessive about me. त्यस्तो चिज चाहिँ प्लिज गर्ल्स हुँदैन, त्यो चाहिँ रेड फ्ल्याग हो भन्ने कुरा चाहिँ पहिल्यै नै थाहा पाउनु पर्दो रहेछ कि। अनि अर्को कुरा चाहिँ अब कोही मान्छेहरूले चाहिँ अब अलिकति प्रोटेक्टिभ वेमा पनि भन्न सक्छ, किनभने केटा मान्छेहरूले त केटा मान्छेहरूको बिहेभियर आफै थाहा हुन्छ नि त।
थाहा हुन्छ।
हुन्छ।
सो मेबी त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ होला। तर यस्तो खालके बिहेभियर्सहरू देखाइरहेको छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ you need to go to your parents के। उनीहरूले गाली गरे पनि पिटे पनि बरु हुँदैन, पेरेन्ट्सलाई चाहिँ भन्नु नै पर्छ कि, because safety first के होइन। किन भन्दाखेरि हामीलाई त डर लागेर घरमा थाहा हुन्छ भनेर डर लागेर हामीले भन्दैन, अनि झन् त्यो मान्छेहरूले चाहिँ अझै बुली गर्न पाउँदो रहेछ क्या।
ए
सो घरमा चाहिँ भन्नुपर्छ। अनि मेरो फेरि अब क्लास 10सम्म त I use to like हुँदैन फाइट हुँदैन, मेरो साथीहरू अब केटाहरूसँग फाइट परेर मेरो म सस्पेन्ड पनि भएको छु क्लास 10मा होइन। सो अब त्यस्तो पर्सनालिटी भएको मान्छे तर ठ्याक्कै अति नै अपोजिट भयो क्या मेरो लाइफमा।
बुझेँ मैले,
अनि त्यति बेला चाहिँ मैले फिल गरेको चाहिँ आफूलाई पढ्दाखेरि चाहिँ मैले कसरी स्ट्यान्ड आउट गर्न सक्छु या त हुँदैन मैले फाइट ब्याक गर्न सक्छु भन्ने कुरा नै मैले त्यो फिलै गर्न पाइनँ, because I had nobody के to support me or to protect me भन्ने टाइपको हुँदैन।
त्यो नि बुझेँ मैले,
किनभने साथीहरूसँग कुरै हुँदैन थियो, सबैजना साथीहरूले आ यसको बोयफ्रेन्ड साइको छ यार, गएर तिनीहरूलाई मुख छाडिदिने कि त्यस्तो खालके के योसँग नबोल भन्ने टाइपको के त्यस्तो गर्थ्यो। So that was my sad story.
बुझेँ। हामीलाई त साह्रै लाग्यो साँच्चीकै।
यो त स्याड होइन यार, यो त डर लाग्दो हो यार।
अँ,
अहिले झनै क्रेजी रहेछ भने के गर्नु सक्थ्यो त होइन?
त्यही त। अनि त्यो त्यसमा त अब तपाईँले झगडा गरेर नि हुँदै हुँदैन त कि ब्लेड लिएर हिँड्ने मान्छेसँग के गर्ने
अँ
के त
त्यही त।
अँ
कतिखेर यहाँ सिध डर हुन्छ नि।
अँ,
धन्न के भएन है, जहाँ छ हेरिरहेछ भिडियो भने होइन साइको भन्ने त्यस्तो त नहुनु पर्ने यार मान्छे कोही त यार, सोच्दै क्या
त्यो पेरेन्ट्सलाई भन्नु भन्नुहुन्छ तपाईँ, that's a good idea. हो त, के हुन्छ के मान्छेलाई हुन्छ नि। अँ,
यो
तर केटाहरू मात्रै होइन, केटीहरू पनि मैले सुनेको छु त्यस्तो खालके
अलिक क्रेजी हुने।
केटीहरू पनि बोला नि
अलिक crazy crazy.
Okay, where you at?
अब
होइन होला त, स्वाटै हाँदै सक्यो नि।
तिमीलाई त पुग्दैन होला।
म यस्तो म तर एक दुईचोटि चाहिँ त्यस्तो छ, तर त्यो त्यस्तो गर्ने होइन, त्यो अनलाइनमै हुन्छ नि, अरूलाई गएर नराम्रो भनिदिने, उसले आएर मलाई प्रपोज गरेको छ, मलाई मन परेन, मेरो टाइप होइन भएको भनिदिएको, गएर अरूलाई भन्दैछ यो त कहाँ राख्छ।
अँ अँ, ओके ओके, अलिक जेन्टली राखिदिनुहोस् त नि
म त फेरि यस्तो छ क्या, म अनलाइनमा चाहिँ क्रुल छ क्या
अलिकति। I'm not अलि इजिली भन्न सक्नु।
म त अहिले चाहिँ त्यस्तो छ त्यो त्यस्तो इन्सिडेन्ट हेरेर, तर पहिले चाहिँ मलाई चाहिँ त्यो 17 वर्ष हुँदाखेरि अहिले 18 पुगेर चाहिँ लास्टै अलिक म्याच्योर भइसकेको छ होइन, जे भयो नि एक वर्षमा अलिक एडल्ट होइन बुझौँ होइन, जे भयो नि।
अँ, गुड, त्यही भने। अँ अँ, ओके ओके, हो त्यस्तो। अँ, त्यस्तो एक वर्षमै हुन्छ। अँ, 25 नभएसम्म केही ठुलो हुँदैन ब्रो।
अनि बेसी 17मा चाहिँ त्यस्तै थियो क्या, अलिकति अनलाइनमा कुल देखिन्छ नि त भन्दा नि मेरो पर्सनालिटी त्यस्तै क्या, अनलाइनमा त मलाई मतलब लाग्दैन क्या। सिधै आएपछि वाना गो न ड्रिङ्क अनि के के भन्दा त नाइ भन्थ्यो क्या, सिधै एनएआई
एक्चुली मलाई नि क्रेजी गाह्रो भएर चाहिँ लाइक हुन्छ नि, कहिलेकाहीँ मान्छेहरू आउँछ कि मसँग बोल्न, अनि मलाई लाइक नाइ भन्न अलिक अप्ठ्यारो लाग्छ कि।
किन अँ नाइ, म चाहिँ क्यापिटलमा हानिदिएको तिनवटा नाइ।
ओके, thanks.
पछि क्या दाइ उता कता कता केटीहरूको ग्रुपमा गएर NAI क्यापिटलमा सक्यो, कुरै सक्यो।
तिनवटा नाइ कि NAI okay, nice,
अनि पछि how rude how mean के गर्नु थाल्यो क्या, ल सत्यानाश।
thank you.
अनि गएर त अरू केटीहरूले के भन्छ भन्दा यो त ऊ हो होइन, यो त सबै हिँड्छ, यो त के के रे मात्र।
Damn, slut shame हान्थ्यो तिमीलाई।
केटीलाई मैले छोक्नै पाएको छैन, कस्तो सुनेको थियो होइन, मतलब छोकै छैन क्या, कस्तो सुनेको थियो, छोदैन क्या मैले त्यसरी क्या कहिले पनि। अब को केटी अनकम्फर्टेबल छ मेरो छेउ भनेपछि म आफू हिँडिदिन्छु क्या त्यस्तो खालको क्या।
म बुझ्छु त्यही त म
अनि पछि रान रे यार मलाई त दाइ के के सुन्छु।
के
अनि एउटा केटीसँग बोल्न गएको अलिक राम्रै रहेछ भनेर, अनि पछि बोल्न गएँ, तिम्रो बारेमा त के के सुनेको हँ, तिम्रो त यस्तो छ अरे, यहाँ छ अरे, तिमी त उता, म त यस्तो छ अरे, उता छ, के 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 गर्छौ रे म त।
यत्रो छ अरे।
ल अब भन्नु कस्तो लाग्यो मलाई, त्यो गाह्रो छ क्या।
अँ, that can be very tough.
अनि पछि गएर अनि पछि त्यो केटीलाई मैले मेसेज गर्नु परेको, अनि किन यस्तो भनेको नचाहिँदो खबर रे, my life my rule त्यो केटीले। अब त्यस्तो भनेको केटीसँग म डेट गर्छु? आम्मा कसम, ह्याट तेरिका कहाँ छ त्यो 2016मा छ। म झन्डै घर पुगेर पिट्दै त्यसलाई, सत्यानाश भनेको यार। त्यसले गर्दाखेरि कस्तो राम्रो मेरो टाइप केटीले पनि मलाई के के भने हिँड्यो भने बिग साउट टु तिमीलाई नि है, फेरि सत्यानाश तिमी त भने। अनि लामै एक दुई महिना त गाह्रै भयो। अनि पछि त्यसलाई सम्झाएँ, अनि मैले आफै सरी भन्नु पऱ्यो, थाहा छैन किन होइन, थाहा छैन किन नाइ भन नि सरी भन्नु पऱ्यो।
अँ,
अनि सरी भन्यो, अनि it's okay अन्त भनेर नि फेरि त्यसको ग्रुपलाई गएर भन्दैछ क्या। अनि जिस्केको मैले यस्तो भएर उनीहरू ठिक छ।
ठिक छ,
अनि त्यो केटी अरू केटीहरू पनि बोल्न आएन त्यो पछि नि।
सरी।
कस्तो क्यारेक्टरमा ऊ गरेको त, बुलेट हानिदिएको त
म अनि
त्यो नाइ नभन्ने के, I'm really not seeing anyone भन्ने मिल्यो नि।
सिधै आएर फेरि कस्तो घिनलाग्दो टेक्स्ट गर्ने कि दाइ, त्यो हुन्छ नि अलिकति के अरे how big is it यहाँ त्यहाँ यहाँ गरेर मैले रिप्लाई गरेको थिएँ नि त मेसेज, मैले रिप्लाई गरेको थिएँ नि त मेसेज, त्यो रिक्वेस्टमा थियो।
अँ, मैले बुझेँ। अँ,
अनि मैले त्यो यत्रो आयो आयो मेसेज आयो, अनि पछि एकचोटि त्यो wanna go for drink यहाँ भनेर म त ओभर भयो क्या। मेरो बाले सिधै गएर नाइ भन्थ्यो, सिधै नाइ भन्थेँ। अनि यो सो रुड यहाँ त्यहाँ भनेर त्यतिमै कुरा सकेँ क्या, मैले सिनमै छोडिदिएको त्यसलाई। मेरो मेसेज एउटा मात्रै छ नाइ। त्यो पछि के समाजमा मेरो के नाम आयो आयो भने त्यति बेला म किमै थिएँ क्या, भनौँ न अब कति गाह्रो भयो होला। अनि त्योबाट ओभरकम गरी गरी बल्ल सम्झाइ सम्झाइ झन् त्यतिखेर कति लाइक 4-5 थाउजन्ड फलोवर्स थियो, त्यस्तो त्यस्तो चिन्ने थिएन क्या मलाई।
कचिला बनाइदियो।
अनि त्यही भएर त्यो कुरा निस्केन। यतिखेर निस्केको भए त म त है जेलमै हुन्थ्यो अहिले त। गाह्रो छ नि।
होइन। तर कस्तो कस्तो यिनीहरूको कुरा सुन्दाखेरि चाहिँ it's not like हुँदैन अब भने नि, लाइक वुमेन ओर मेन त्यसको कुरा नै होइन जस्तो लाग्छ कि। It's like overall सबैजनाले चाहिँ सबै चिज नै भोगिरहेको छ फिल भएको कि मलाई कि because
त्यही त, सबै ह्युमनै हो, सबैको छुट्टै छुट्टै नेचर छ, त्यही हो।
या सो भिजनको चाहिँ
के चाहिँ?
त्यस्तो
त्यस्तो त्यस्तो रुडली तिमीले कहिले पनि रिप्लाई गर्दैनौ भनेर भन्छ नि होइन?
अँ,
सो कसरी एकदमै
मलाई थाहा छैन भन्दै थियो, अहिले सिकायो। But I would probably be like कसरी राम्ररी अप्रोच गऱ्यो भने चाहिँ म अहिले I'm not going out right now भन्छु।
राम्ररी गऱ्यो भने त राम्रै गर्नुपर्छ,
अब त्यसरी नै आयो भने त जस्ट म त अभोइड गरिदिन्छु, लाइक नसुने जस्तो टाइपले.
त्यही त। त्यो कोही कोहीले पठाउँछ नि प्याराग्राफमा I love your videos, I love, यहाँ कस्तो राम्रो लाग्छ क्या मलाई, त्यसो म रिप्लाई गर्छु क्या त्यो तिनीहरूलाई नै म प्याराग्राफमै रिप्लाई गर्छु क्या म, thank you so much support गरिदिएकोमा के के भनेर।
त्यो त त्यो त मैले के भयो, त्यो चाहिँ म नै गर्छु। अँ, कसै कसैले क्या दिनै बनाइदिन्छ नि क्या मजा, मेरो नचले नचले गीतहरू सुने हुन्छ कि, अनि त्यो आउँछ कि यो गीतहरू, लाइक what the fuck, यो गीत नै सुनेर रहेछ, मन पराएर रहेछ जस्तो लाग्यो। त्यस्तो भयो भने त दिन बन्छ यार मेरो त, बिहानै भयो भने त
मेरो त बाटोमा एकचोटि बौद्धमा दुइटा केटी आयो, अनि पछि फोटोसोटो खिच्यो, अनि पछि के भन्यो भन्दाखेरि म त्यही भन्छ होला भिडियो सोटो राम्रो छ, ऊ ब्रेकअप भएर रहेछ रिसेन्टली, एक महिनाको कति 4-5 वर्षको रिलेसन ब्रेकअप भएर रहेछ, मभन्दा जेठै हो क्या। अनि पछि तिम्रो भिडियोहरू हेर्छु, लाइभहरू हेर्छु, जे होस् तिम्रो भिडियो लाइभहरूले गर्दाखेरि कस्तो अलिक हिल हुन्छ, खुसी लाग्छ मलाई, thank you so much भन्यो क्या।
हेल्प हुन्छ।
ल कति राम्रो लाग्यो त मलाई, ल है त। अनि राति गएर भिडियो हाल्दैन नयाँ भाइरल भयो। अनि त्यो दिन चाहिँ भगवान्ले मेरो लागि लेखाएर रहेछ भनेर राम्रोसित सुतेँ। खुसी लाग्छ क्या जति जे भयो नि
अँ,
होइन, राम्रो जसले एप्रिसिएट गर्छ त्यो मान्छेहरूलाई चाहिँ हामीले पनि त अप्रिसिएसनवाला मेसेजको रिप्लाई गरिरहेको हुन्छ।
मान्छेहरूको एप्रिसिएट गर्नुपर्छ।
तर people, there are people जो मान्छेहरूले चाहिँ हुँदैन पुरै हाई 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 लेख्छ हुँदैन, पुरा you're so beautiful यहाँ त्यहाँनिर लेखिरहन्छ, अनि त्यसपछि अनि रिप्लाई आएन भने जे पाइ त्यो मुख छाडेर तैँले आफू आफूलाई के सोचेको त्यस्तो खालके के।
त्यो इजी गर्ने क्या ठ्याक्कै सेम। अगाडि चाहिँ यो सो कुल दाइ रे, त्यो पछि त म त खाते गे यहाँ यहाँ रे के के भन्छ भने मेरो पालि रिप्लाई गरेर के भनेर भिडियो बनाउँदा ब्रो भनेर पठायो कि मेसेजमा होइन, बिग फ्यान दाइ रे।
के
ल भयो त, रिप्लाई चाहिएको छ भने चाहिँ उसलाई अलिक राम्रोसित कुरा गरेर त होइन रिप्लाई आउँछ नि, ढुक्कै आउँछ नि।
अँ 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 अनि मान्छेहरू चाहिँ कस्तो लाग्छ होइन, मेबी हाम्रो पनि फल्ट होला, किन भन्दाखेरि चाहिँ अब जहिले पनि रिक्वेस्ट मेसेज रिक्वेस्ट हेरिराख्दैन होइन, तर अब कहिलेकाहीँ हेरिरहेको बेलामा हुँदैन पोजिटिभ मेसेज भन्दा पनि नेगेटिभ मेसेजेसहरूलाई एकदमै रिप्लाई गर्नु मन लाग्छ नि त हामीलाई
म सबैको हेरेर आउँछु। रिस उठ्छ क्या।
त्यो चाहिँ हो,
त्यो ठिक हो,
होइन?
त्यो चाहिँ हो।
अनि त्यो कारणले गर्दाखेरि पनि त्यो मान्छेहरूले त्यही माइन्ड रिड गरेर नै उनीहरूले त्यस्तै पठाउँछ जस्तो लाग्छ कि।
ठिक हो मान्छेहरूले।
सो हामीले पनि हाम्रो चिजहरू हामीबाट नै अलिकति चेन्ज हुनुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ अप्रिसिएसनवाला मेसेजेसहरूलाई चाहिँ अलिकति बेसी प्रायोरिटी दियो भने चाहिँ मेबी त्यो हेट मेसेजेसहरू आउन चाहिँ अलिकति कम हुन्छ होला
छोड्छ, ठिक हो।
मैले त्यो फिल गरेको थिएँ, किनभने मैले पहिला हेट कमेन्टहरू लास्ट रिप्लाई गर्थेँ कि होइन, जुन मलाई रमाइलो लाग्छ अहिले मलाई हेर्नु गर्छु।
जस्तो पनि लाग्छ।
तर मैले आजकल चाहिँ हेट कमेन्ट रिप्लाई गर्न मन लाग्यो भने होइन, त्यसमा मैले सबै राम्रो कमेन्टमा पहिला रिप्लाई गरेपछि बल्ल यसमा गरौँला जस्तो हुन्छ कि। अनि त्यो चाहिँ I think is better.
या अनि जो मान्छेहरूलाई के अरे हेट रिप्लाइजहरू मात्रै आइरहेको हुन्छ भने चाहिँ तिनीहरूले अब हेट कमेन्ट्सहरू मात्रै गरेर हुन्छ नि, त्यसपछि रिप्लाई आओस् भन्ने टाइपको पनि फिल हुँदो रहेछ
झन् अटेन्सन पाउँछ। अँ हो, त्यस्तो हुन्छ।
अँ, त्यही मेरो चाहिँ त्यही हो।
हो।
मेरो त्यो टिकटक कमेन्टमा नि मैले चाहिँ मेरो बारेमा नराम्रो भनेको रिप्लाई दिन्छु नि त। संसार यार दिदी, यहाँ मैले कपाल काटेको छ क्या यो होइन, अनि तपाईँको पनि भिडियोमा कमेन्टमा आयो होला त्यो फोटोहरू होइन।
अँ
अनि एउटाले चाहिँ कपाल मेरो ब्लन्ड गरिदिएर अनि एउटा एनिमे क्यारेक्टरको ऊ तपाईँले हिजो त कति देखाउनु भएको थियो, तपाईँसँग छ होला त्यो फोटो, यहाँ ट्याटु हानेर देखाएको थियो क्या
ए सरी यार, त्यो फनी थियो यार, आम सरी यार।
त्यो होइन, त्यो एउटा। अनि लास्ट भनेको अनि पछि त्यसको चाहिँ मैले लाइक गरिदिएँ क्या। त्यो पछि दिदी करोडवटा भिड त्यस्तो फोटो छ क्या मेरो, कहिले यहाँ चुर ताना ट्यापे बनाइदिएछ, कहिले परी बनाइदिएछ दिदी, पुरै स्कर्ट तर्ट लाएर होइन, मेरो फेसकै ठ्याक्कै त्यो एआईले के ठ्याक्कै सेम बनाइदिएछ। अनि एउटाले पछि I love fem boys भनेर टी सर्टमा, अनि टी सर्टमा यस्तो छ क्या, यहाँ पुक पुक उठेको छ, अनि यस्तो गरेर बनाइदिएछ, पोस्टै हाल्दैछ, 500-600 लाइक।
तर यसो कुरा रिस उठ्छ कि फनी लाग्छ त?
म त रिपोस्ट गरिदिन्छु त, म त मेरो बारेमा हेट आए पनि रिपोस्ट गरिदिन्छु किनकि मेरो चर्चा भएर छ नि त्यहाँ।
अँ मलाई नि फनी लाग्छ। ए ओके ओके, तर यो त हिट भन्दैन, I think तेरो फ्यानहरूले गरे हो कि हुन्छ।
अँ त्यो त अलि साइकै भयो नि दाइ, I love femboy के के हाल्दैछ यार टाट। त्यो फेरि त्यो परी बनाएर हालिदिएको भिडियोमा 25K like आएको छ भने सत्यानाश भएन, सबैले त्यही पठाएको छ मलाई।
अँ
ल टाट,
तर if somebody is talking about you,
तर माया गरेर हाले जस्तो लाग्छ मलाई यो चाहिँ,
मलाई हेट गर्नेहरूले मलाई माया गर्छन् क्या, लाइफमा मेरो के के भन्छ त मलाई, तर त्यो अर्कै वेमा हुन्छ नि, त्यो सपोर्ट चाहिँ गर्छ नि, तर अलिकति होइन ह्युमर वेमा गर्न खोज्छन् क्या, त्यही भएर मलाई खासै लाग्दैन त्यस्तो।
घुमाएर। ए मेरो पनि च्याट त्यस्तै छ त, मलाई चाहिँ रमाइलो लाग्छ कि बच्चाहरू हो।
रमाइलो लाग्छ।
सो अहिलेसम्म एकदमै फन्नी कमेन्ट आएको के छ? I mean like मेसेजेसहरू आएको या त प्रपोजल आएको त्यस्तो खालको के?
यादै हुँदैन, तर कस्तो फनी फनी कमेन्ट आइरहेको है।
कमेन्टहरू पढ्न चाहिँ लास्ट हाँस उठ्छ क्या, तर कहिले काहीँ चाहिँ भिडियो भन्दा पनि कमेन्टहरू हाँस उठ्दो हुन्छ त कहिले काहीँ, त्यस्तो त छैन होला भनौँ न।
मलाई एउटा आएको छ कि "Please make me your slave, I want to be in your feet" भन्ने टाइपको के।
oh ए त्यस्तो चाहिँ हो।
त्यस्तो फ्यान्टेसीहरू छ आम्मा, ठट क्रेजी यार।
Obsessed with my feet रे।
त्यस्तो त दिदी कति आउँछन् कतिमा, मेरो त अलिकति मेरो जेनेरेसनै अलिकति त्यस्तै छ नि त, सबजना त्यस्तै कुरा गर्ने। अनि केटीहरूले चाहिँ अलि I wanna smell your होइन होइन, बेसी सेन्ड मी your यो पिकहरू, यस्तो त दिदी रेगुलरमै हो भनौँ न, रेगुलरमै हो क्या, डिफ्रेन्ट पर्सनबाट।
ला, केटाहरूलाई पनि यस्तो आउँछ? सेट,
सत्यानाश दिदी सबै फेरि माइनर्सहरू क्या, के भन्ने म
क्रेजी लाइक अहिलेको बच्चाहरू अलिक क्रेजी फरवर्ड छ कि, लाइक मेरो नि लाइक लाइफ साइफ जाँदाखेरि के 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 त्यो हुन्छ नि, I wanna unwrap you sap के के आउँछ, मलाई क्या नसुने नबुझे जस्तो गर्छ, के भनेको
साइको भएको छ क्या। अँ त्यही केटाहरूले पनि भन्छ नि त, I will grape you भन्छ मलाई केटाहरूले, तर त्यो नि ह्युमरै हो, ह्युमरै हो, म बुझ्छु, म त भन्ला।
त्यो चाहिँ मैले सुनेको छैन, मेरोमा चाहिँ आएको छैन। I don't think it's funny तर त्यो चाहिँ
अनि केटीहरू पनि आउँछ नि पाउन्ड मी होइन, चोक मी भनेर आउँछ।
अँ
अब तिमीहरूको म के
ला सेट, त्यसो आउँछ? ओ my God.
daily, I'm not even joking bro, every single day अब मैले आयो भने त्यो मेसेज हुन्छ, फेरि एउटै मान्छेले होइन, डिफ्रेन्ट डिफ्रेन्ट पिपुल इन्स्टाग्राममा त्यस्तो हुन्छ। अनि मेरो टिकटकमा चाहिँ छुट्टै हुन्छ, टिकटकमा चाहिँ तपाईँको टिकटकमा चाहिँ पोजिटिभ आउँछ कि फेरि मेसेज रिक्वेस्ट मेसेजमा चाहिँ, आइजीमा चाहिँ वाइल्ड मान्छेहरू हुन्छ यार।
ए तर यो चाहिँ आइजीमा हुने हो क्या जस्तो। ओके ओके,
मेरो अब लाइक कति 400-500 नै होला रिक्वेस्ट मेसेज त्यहाँ आएको, सबै प्रायः त्यस्तो छ
आइजीको रिक्वेस्ट सिस्टम कस्तो जे पाइँदैछ नि तपाईँहरूले फिल गरेछ?
भन्नाले
कस्तो मेसेजै भेट्नै गाह्रो लाग्छ कि मलाई त्यो आइजी रिक्वेस्ट।
त्यही सेकेन्डमै हुन्छ त नि, प्राइमेरी जेनरल अनि रिक्वेस्ट।
टिकटकमा भेट्छ होइन? अँ होइन, त्यही त्यो रिक्वेस्ट कस्तो अड्किँदैन, ग्लिची छैन तपाईँहरूको?
होइन, यस्तो रहेछ, रिक्वेस्टमा पनि हिडन।
ए त्यो हेरेपछि माथि गइदिने, ए अँ बुझेँ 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 अँ बुझेँ बुझेँ बुझेँ
अँ कहिले के हुन्छ कहिले के हुन्छ, अनि त्यो नि फिल्टर पनि गर्न मिल्छ, के के छ नि, जस्ट रिक्वेस्ट चाहिँ एकदम अप्ठ्यारो लाग्छ मलाई इन्स्टाग्रामको चाहिँ।
भन्दै
मलाई केटाहरूलाई चाहिँ त्यस्तो खालको मेसेजेसहरू आउँछ भनेर मलाई थाहा थिएन। अब मेबी लाइक अब
ए जेनेरेसन फरवर्ड भइसक्यो दिदी।
यो जेनेरेसन चाहिँ त्यही हो सबैजना।
पहिला एकचोटि चाहिँ अस्ति भर्खरै मात्रै के भन्छ, एउटा मान्छेले मलाई न्युड पिक्चर पठाएको थियो।
ओ नो,
ऊ
Oh God,
सिधै भिडियो फोटो सत्यान
photo,
केटाहरूले पठाउँछ त अनसोलिसिटेड, क्रेजी।
साइको है।
अँ
like uncle
ऊ
अङ्कलले
uncle sending me के अरे his picture. अनि त्यसपछि फेरि रियल आइडीबाट क्या।
आँटी यार बुढोहरू है
के त अब जवानी जिउन मलाई।
अनि त्यसपछि अनि मेबी उसलाई राम्रोसँग चलाउनु पनि आउँदैन थियो होला कि, लाइक हुँदैन, इन्स्टाग्राममा आएको कि, अब इन्स्टाग्राममा आएको।
त्यहाँ, तर त्यति गर्न त आइहाल्यो। अँ
अनि त्यसो भयो, अनि पुरा हुँदैन, अब मैले राखिदिएँ कि, लाइक पब्लिकली नै राखिदिएँ मैले, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो।
पब्लिकली कल आउट गर्नुभयो। अँ
अनि त्यसपछि अब कतिजनाले चाहिँ हो राम्रै गर्यो यस्तो यस्तो भनेर थियो। अनि एकजना दुई तिनजना मान्छेहरूले चाहिँ म तँलाई अनफलो गरिदिन्छु अरे। किन अनफलो गर्छु भन्दाखेरि चाहिँ तैँले मेरो के भन्छ पेजमा के भन्छ न्युडिटी छरिरहेको छ कि। ल fuck, that person is sending me his picture and म चाहिँ होइन सबैजनालाई भनिरहेको छु यस्तो
exactly.
अनि त्यस्तो भन्ने मान्छे चाहिँ सती सावित्री त, उनीहरूले चाहिँ न्युड पिक्चर कहिले देखेको छैन।
यस्तो भनेर चाहिँ होइन। त्यो पनि कस्तो भयो भन्दाखेरि त्यो मान्छेलाई भन्ने हो कि मलाई भन्ने हो कि? Because हुँदैन तिमीले चाहिँ मलाई अनफलो गर्ने रे कि, because हुँदैन म चाहिँ यस्तो स्प्रेड गरिरहेको छु रे कि, यस्तो चिजहरू स्प्रेड गरिरहेको छु अनि त्यही भएर आम अनफलोइङ रे।
त्यही त।
Thank you very much, I don't want a follower जो मान्छेले चाहिँ हुँदैन के चिज राइट हो के चिज चाहिँ रङ हो भन्ने कुरा नै छुट्याउन सक्दैन भनेर क्या, होइन?
ठिक हो।
अनि कतिजना मान्छेले चाहिँ धेरै नाटक भयो यिनीहरूको चाहिँ जतिखेर पनि नाटक मात्रै हुन्छ त्यस्तो टाइपको के। तर हुँदैन आजदेखि चाहिँ मैले त्यसरी त्यो के अरे केटाहरूको बारेमा चाहिँ त्यसरी सोचेको थिइनँ। मलाई सिरियसली because मैले जे देखिरहेको छु मैले त्यही मात्रै भनिरहेको हुन्छु नि त। अब यो बच्चाहरूलाई त आउँदैन, अब यिनीहरूसँग नै हुन्छ धेरै जसो। अब यो त आफै सेल्फ अब्सेस्ड हो, यो आफ्नै मात्रै हेरेर बसिरहेको हुन्छ।
मैले ब्रोको अस्ति भिडियो देखाएको थिएँ। अँ, हिजो यादै फनीवाला थियो, फनीवाला थियो कि टिकटकमा हो कि के थियो,
कस्तो कुनवाला यो फनी रिल्सहरू बनाइरहन्छ।
लिल झोलाको बारेमा के थियो, लिल झोला के के थियो।
ए अँ, सो I mean तर केटाहरूलाई पनि त्यसरी आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले भर्खर मात्रै थाहा पाइरहेछु।
मेन त यो जेनेरेसन आम्मा साइको छन् सबजना।
तर अप्ठ्यारो लाग्दो रहेछ कि, लाइक बच्चाहरूले पनि सोच्दा वा त्यस्तो भयो भने, तर कस्तो अलि
सबै यो अनलाइन डिमोनहरू हो क्या, टाइपिङ मात्रै के के लेख्न सक्ने, अनि अगाडि गएर चाहिँ पछि मेरो नाम यो मात्रै हो गर्ने त्यस्तो खालको हुन्छ नि।
अँ
त्यो अनलाइनमा चाहिँ I will choke you, मारिदिन्छु के अरे कम ओभर एन्ड then भन्ने, अनि भेट्न गएपछि चाहिँ थप्पड हानेर मारिदिन्छु। रियलमा हुनु पऱ्यो क्या त्यस्तो, त्यो अनलाइनमा मात्रै त्यो त्यस्तो चाहिँ आजभोलि जेनेरेसनमा धेरै छन्, त्यो भएर
मान्छेहरू कस्तो रिसाउने, तर एकदम प्रेस इन्टरनेटमा रिसाउन त कस्तो रेडी भएर बसिरहन्छ मान्छेहरू।
साइको
है आज के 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 कुराहरू भयो यार।
अलि यङ जेनेरेसनको बारेमा कुरा भयो।
होइन यसले त हामीलाई त बुढै बनाइदिइसक्यो कि, अति अति नै के
उता हेर्न 19 यता हेर्नु।
के त के त, म I'm a happy सन्तुष्ट सुख सन्तुष्ट म्यान।
के भने के।
अँ मुजी।
हामी पनि तिमीहरूको जमानामा थियौँ कुनै दिन, तिमीहरू पनि हाम्रो जमानामा आउँछौ कुनै दिन।
अँ
एल्फाहरू पनि आइसक्यो बाई the way.
अझ दिदी कुन बेलामा थियो थाहा छ? दिदीको एरामा त लाइक नेवार्नी ब्यारिज थियो होला, लाइक कज अहिले एबिजी एबिजी भन्छ नि, त्यो बेलामा नेवार्नीहरू त्यस्तो थियो।
त्यो बेलाको हो तपाईँहरू।
म होइन कि, लाइक मेरो दाइ दिदीहरूको एरामा त्यस्तो थियो क्या।
तर यो लाइक डेकेड मभन्दा त्यति मात्रै हो।
या डेफिनेटली। अँ
दिदी त 20 वर्ष ठुलो छ मभन्दा।
अलिकति अँ, तर त्यस्तो देख्दैन।
त्यही हो, देख्नु चाहिँ देख्दैन क्या, त्यो एकदम ठुलो compliment by the way.
अँ it's like या तपाईँले के के सर्जरी गर्नुभएको छ?
तर त नेचुरली ब्रो लाइक कम होइन, कस्तो भन्दाखेरि यो दिदी साँच्चीकै नै 40 पुगेपछि नि यङै देखिन्छ जस्तो लाग्यो मलाई।
अँ
ल म ठ्याक्कै 40 पुगिसकेपछि म तिमीहरूलाई भन्छु त।
ल
नेक्स्ट इयर
यसले त कसम भनेको होइन, यत्तिकै यत्तिकै पनि मलाई यस्तो बुढी बनाइसक्यो कि।
मलाई बुढो मान्छेहरूलाई फिल्म कस्तो रेज बेट गराउनु मजा आउँछ क्या, आफ्नो हुन्छ नि।
हो
तपाईँलाई नि अब 27 हुनुहुन्छ, अब कोही 40-45 वर्ष आयो भने अलिकति रमाइलो लाग्दैन?
लाग्दैन म त मिलो बस्छु।
मलाई त रमाइलो लाग्छ, म त अलिक लास्टै यङ भएर नि हो क्या, त्यो भएर।
ए
मलाई त बुढोहरूलाई फुर्काउनु चाहिँ रमाइलो लाग्छ।
कस्तो ह्यान्डसम देखेको, उमेर लागेको छैन जस्तो देखिँदो है।
त के अरे अँ त्यही भन्छु।
तर यो दाइले त चस्मा पनि ह्यान्डसम देख्दो रहेछ यार।
अँ तर के गर्नु, आँखा लगिदिइहाल्यो भगवान्ले।
मलाई नराम्रो रहेछ क्या, त्यो मैले ठ्याक्कै देखेँ क्या।
होइन तर उसको आँखा कस्तो राम्रो रहेछ, उसको त्यो के अरे ल्यासेस के आई
अँ
अँ मैले कति केटी पट्टाएको छु नि यो ल्यासेसले,
अनि तिम्रो नाम भन्दाखेरि यसरी छेउमा आएर भिजेन
कसम स्कुल टाइमदेखि ल यो ल्यासेस र डिम्पलले हो यार।
डिम्पल कहाँ?
अलिअलि छ के
ए
देखिन्छ,
देखिन्छ एकछिनमा, यता लेफ्टपट्टि छ।
तर सानो सानो मान्छेहरूको डिम्पल हुन्छ। तर डिम्पलको मतलब थाहा छ तपाईँलाई?
जे कुरा भन्दैन, हाइट भन्दैन
होइन त थाहा छ डिम्पलको मतलब?
के।
अलि ऊ छ है यो इनप्रोप्रिएट, त्यो फादरको स्पर्म पुगेन भने डिम्पल। यो फ्याक्स है,
मम्मीले फ्लन्ट गरिरहेको थियो कि।
अनि काम डाउन इशान अवस्थी।
यो फ्याक्स है, यो फ्याक्स है, साँच्चीकै
प्लिज प्लिज तेरे नाम भयो
यो फ्याक्स हो, फ्याक्स हो,
अँ
पुग्यो ल।
तारे जमिन पर 8वटा सब्जेक्ट लाग्न कति मेहनत गर्नुपर्छ थाहा छ?
यो फ्याक्स हो, यो फ्याक्स हो। होइन तर म चाहिँ बुक स्मार्ट छ नि, तर म चाहिँ त्यो आउट स्मार्ट छ क्या, बुझ्नुभयो कस्तो भन्नु खोज्छ? अनि त्यस्तो खालको बुझौँ न अब
ओभर स्मार्ट नि भन्छ त्यसलाई।
होइन तर अहिलेको जेनेरेसन I feel like हुँदैन, उनीहरू एकदमै चाँडै नै मच्योर र मच्योर पनि हुन्छ, प्लस
मेच्योर हुन्छ।
तर होइन भन्ने मात्र दिदी, यिनीहरूलाई लाइक कुरा धेरै थाहा छ कि होइन, मान्छे चाहिँ बच्चै हुन्छ कि यिनीहरूलाई बोल्ने बेला चाहिँ they know like हामीलाई त त्यो बेला पोलिटिकल थाहा थिएन, एनवर्ड भन्नु हुँदैन थाहा थिएन, त्यस्तो यिनीहरूलाई सबै थाहा छ, लाइक फेमिनिजम होइन इक्वालिटीहरू सबै थाहा छ, तर मेन्टालिटी चाहिँ अझै अलिकति बच्चै हुन्छ
उनीहरूले
अँ उमेरले थाम्दैन, एक्सन्स पनि बच्चै हुन्छ क्या मान्छे, जति ठुलो कुरा गरे पनि।
क्या, अलि इमेच्योर नै हुन्छ क्या। त्यो त अब अँ अँ
म नि कुनै चुलबुल चुलबुल गरेर आउँछु, त्यो बच्चा पनि त जति ठुलो कुरा गरे पनि त्यही हो।
अँ
नलेज जति भए पनि तर इन वर्ड्स चाहिँ त्यसरी आउँदैन, इन एक्सन पनि आउँदैन।
अँ
अँ अब कलिले छ नि त।
त्यस्तै हो। तर एटलिस्ट लाइक यिनीहरूलाई चाहिँ थाहा छ कि लाइक मान्छेहरूलाई हान्नु हुँदैन, त्यो लाइक हुन्छ नि अब्युजिभ भनेको के
अब
एटलिस्ट त्यो अलिकति भए पनि सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ अलिअलि भए पनि
हो।
अँ अँ
छ जस्तो पनि लाग्छ मलाई।
Because इन्टरनेटले एकदम क्ल्यारिफाई गर्यो नि त, अब्युजिभ भनेको के हो, रेड फ्ल्याग भनेको के हो, लभ बम्बिङहरू सिकायो हामीलाई त्यो बेला।
धेरै सिकाउँछ।
कति सिकायो ल आम्मा कसम, हामी कति बुढो हो थाहा छ? त्यस्तो बुढो नै होइन, तर म 5-6 क्लास हुँदा बल्ल फेसबुक आएर होइन, हामीले वालमा पोस्ट गरेर फ्लर्ट गर्थ्यो ल।
ऊ तपाईँ 7 8, तपाईँ जन्मिँदाखेरि युट्युब थिएन है?
थिएन थिएन
थियो।
2005मा युट्युब आयो
ए, I mean जन्मिने बेलामा त थिएन, राइट।
थिएन।
है।
तर हामी ऊ हुँदाखेरि चाहिँ थियो, लाइक टिनेजर हुँदाखेरि। त जन्मिँदा त हामी हो
म जन्मिँदा ठ्याक्कै फेसबुक आयो अनि आइफोन पनि ठ्याक्कै म जन्मिँदा आयो।
हो फक।
ए ओके।
तैँले त केटी केटीको फोन नै चलाउनु परेन होला है कहिले नि।
फोन चलाउनु दियो पो त मम्मीले बच्चादेखिको।
तर जस्ट हाम्रोमा केटी केटी भन्थ्यो।
अनि त्यो चलायो केटी केटी त, त्यो एउटा रातो बलवाला गेम खेल्थेँ क्या म।
अँ हो, बाउन्स बाउन्स।
अँ अँ म जति यङ भयो नि तर खेल्नु चाहिँ खेलियो त्यो गेमहरू, त्यो साइबर जाने, त्यो के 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 जिटिए सिटिए खेल्नेहरू चाहिँ थियो त्यस्तो जमानामा।
काउन्टर स्ट्राइक खेलिस्?
Counter strike of course.
Almost similar त हो नि त्यसो त। हामी डोटा खेलिस्?
त्यस्तो त्यस्तो डिफ्रेन्स पनि छैन।
डोटा म पनि खेल्ने यार, तर साथीहरू खेल्दा
डोटा चाहिँ छैन।
कति नै हुँदैन, घरमै घरमै इन्टरनेटले के अरे इन्टरनेट यही आएको बेलामा आएको जस्तो कुरा गर्यो
त्यही उहाँ जस्तो के।
तर 90s
त्यसले।
अनि के त,
सो
90 सुन्दै कस्तो हुने,
हामीले दुईवटा सेन्चुरी देख्यो भन्न।
9/11 पनि।
एक्ज्याक्टली, दरबार हत्याकाण्ड पनि।
ऊ हो र, त्यत्रो बुढो तपाईँहरू
या
अँ अनगड यिनीहरूको लागि त हिस्ट्री हो कि त्यो भने।
कति अगाडिको कुरा हो त्यो त होइन? लास्ट धेरै अगाडिको कुरा होइन त्यो दरबार हत्याकाण्ड
अँ होइन, म चाहिँ 2000 2002 कि 3मा भएको हो कि
एडी।
होइन, कहिले भयो भन्नु त? तपाईँको पडकास्ट छ, तपाईँलाई थाहा छैन? एडीमा भने कि एडीमा कहिले भयो भन्नु त?
दिदीलाई त थाहा हुनुपर्ने हो दिदी दरबार
87 कति 58
99
होइन, इङ्ग्लिसमा के, इङ्ग्लिसमा के?
त्यसै त्यसै होला।
इङ्ग्लिसमा
म खै अलि स्कुलमै थिएँ, थाहै भएन मलाई।
बच्चा त थिएन होला
म पनि। अनि तपाईँहरूको पेरेन्ट्स नि टक्लु भएको थियो? हाम्रो चाहिँ भएको थियो ड्याडहरू।
सो त्यति बेला चाहिँ त्यो मोमेन्टमा चाहिँ हामी यता के भन्छ अति नै क्योस भएर, हामी फेरि न्यु रोड एरिया हो नि त होइन, अनि पछि त्यो एरिया नि अति धेरै क्योटिक भएर यता के भन्छ काकाहरूकोमा गएको थियो बानेश्वरमा, झन् त्यहाँ झन् क्योस के,
काठमाडौँको सबै।
अँ
अनि स्कुलहरू पनि सबै बन्द थियो। मलाई त्यति मात्रै त्यस्तरी ऊ छैन कि
तपाईँहरूमा एउटै एज हो जस्तो लागिसक्यो मलाई।
तपाईँहरू त्यो राणाको ऊ हुँदाखेरि थियो वा प्रोटेस्ट हुँदाखेरि त्यो राजतन्त्र हटाउने प्रोटेस्ट,
हो क्या थियो हो, तर
थियो हो, त्यही त।
त्यो कम्पेयर टु लाइक जेनजी प्रोटेस्टमा कुन तपाईँलाई
कस्तो भन्दा हाम्रो लागि त्यो ग्याङ त्यो बेला हामी नि मिलिक मिलिक मेमोरी थियो कि it's not like I was
अँ
मेरो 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 थियो तपाईँहरू त्यो बेला?
थिएन कि।
ए
कस्तो रिस उठ्ने कुरा गर्छ कि यो चाहिँ रेजबेटमा फसेँ ल, I'm sorry होइन, हो फसेँ होइन। कोको मेलन हेर्ने उमेर थियो कि हाम्रो त्यो बेलामा,
ए 7 8
अराउन्ड that 5, 6, 7 त्यस्तै।
ठिक हो।
अँ त्यस्तै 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 टाइममा नै थियो होला।
तर ब्रो हामी फक
त कतिमा थिइस्? त पनि बच्चै थिइस् होला। अँ
ए
1957 ए के अरे 2057, त्यस्तो त होइन दाइ।
1952
त कहिले जन्मेको?
63 3
2064? ए
त्यस्तै त्यस्तै।
ए हामी ठ्याक्कै छ 10 वर्ष।
10 वर्ष।
58मा,
ऊ
58 भनेपछि त्यो कति, 97?
4 वर्ष
ल, whatever the thing is, at least के अरे यस्तो हो, तिमीहरूले इन्टरनेटको जमाना देखेको थियो भने चाहिँ हामीले चाहिँ फिजिकल प्रोटेस्टहरूको या त हुँदैन चेन्जेसहरूको चाहिँ जमाना देखेको।
जमाना।
तर I really want to appreciate जेन्जीहरू खास गरी चाहिँ पहिला चाहिँ अब हामीले गर्न नसकेको अनि
फर्स्ट जेनेरेसन हो कसम। गएर जेन्जीको एज हेर्दा कहिलेदेखि कहिले हेर्दा आम्मा कसम नि।
जलाइन हेर नि त सार्प दिइरहेछ।
ल whatever the thing is, हामीले चाहिँ के सोच्छ भन्दाखेरि हामी जहिले पनि हुँदैन politics is a dirty game भन्ने टाइपको मात्रै सोचिरहेको हुन्थ्यो। We did not even हुँदैन स्टेप इन लाइक हुँदैन म केही चेन्जेस लिएर आउँछु भनेर कहिले पनि हामीले स्टार्ट गरेन नि त। तर these young Guys हुँदैन उनीहरूले यो स्टार्ट गर्यो।
Generation.
ओके, सो आफ्टर this अब अलिकति सिरियस अलिकति ह्युमरस कुराहरू पछि अब चाहिँ अब लास्ट लास्टतिर पनि आइसकेका छौँ हामी होइन।
हो अलरेडी हो आज क्रेज दिदी त बोल्नै पाएन।
Let's talk about ऊ कुरा गर्नु न, जेनजीको प्रोटेस्ट।
के चाहिँ?
मलाई कस्तो भन्नु मन छ त्यो बेला प्रोटेस्टको बेला चाहिँ।
अँ एक्चुली जेन्जीको प्रोटेस्टको कुरा चाहिँ गरौँ न त।
जेन्जीको प्रोटेस्टमा चाहिँ अब एक्चुली भन्नुपर्दाखेरि चाहिँ मैले सुदन गुरुङबाट नै थाहा पाएको थिएँ होइन। अनि त्यसपछि I really wanted to के अरे पार्टिसिपेट होइन। सो पार्टिसिपेट गर्दाखेरि पनि होइन अब जेन्जीलेहरू नै गरेको हो, सो हुँदैन दे take the lead, तर हामी चाहिँ ल एज अ के अरे सपोर्ट सिस्टम हामी चाहिँ जाने भनेर भनेको थियो होइन। अनि सो हामी यहाँ सबैजना चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब प्रोटेस्टमा त्यसरी इन्भल्भ नभए पनि अब त्यहाँ पानीहरू चाहिन्छ होला या त के चाहिन्छ होला, सो भलन्टियरली चाहिँ अब पानीहरू लगिदिउँ न त भनेर भनेको थिएँ मैले। सो हामी गयो, पानी सानी लिएर गयो। अनि त्यसपछि हामी पुरा नारा सारा लगाइरहेको थियो। अनि त्यसपछि सबैजना खास गरी माइती घरमा बस्ने भनेर भनेको थियो नि त। सो माइती घरमा नबसिकन चाहिँ सबैजना they were के अरे हुन्छ नि मुभिङ फरवर्ड के। सो हामी पुग्ने जेलसम्म त, त्यहाँ पुग्ने जेलसम्म त टियर ग्यास छोडिसकेको थियो होइन। अनि पछि it was crazy, like हुँदैन, लाइक why हुँदैन टियर ग्यास किन छोडिरहेछ, because किनभने यहाँको माहौल त it was like अति दामी के, अति कुल होइन, त्यहाँ गीत गाइरहेछ मान्छेहरू, क्या नाचिरहेछ, के गरिरहेछ, उता त टियर ग्यास छोडिसक्यो।
माइती घरपट्टिको
अनि फेरि त्यहाँसम्म पुग्दाखेरि त ल आँखा पिरो भइसक्यो त्यहाँ होइन। त्यसो भयो अनि गोली चल्यो भनेर थाहा भयो। अब सबैजना यहाँ लिएर गएको थिएँ मैले, अनि सो तिमीहरू अफिस जाऊ होइन, अब म चाहिँ अब के अरे म र मेरो साथी थियो, अनि हामी चाहिँ बरु हिँड्दै आउँछु भनेर भन्यो होइन। यिनीहरूले सबैजना स्कुल के अरे अफिस पठाइदियो। अनि त्यसपछि हामी हिँड्दै हिँड्दै आइरहेको थियो। मेरो फेरि के अरे कमेडी दरबार भन्ने थियो, त्यसको चाहिँ रिहर्सल भइरहेको थियो कि यहाँ पुतली सडकमा। सो म चाहिँ हिँड्दै हिँड्दै त्यहाँ माइती घर पुग्यो। माइती घरमा पुगिसकेपछि त त्यो हुँदैन, मेरो साथीले नेपालको झन्डा बोकिरहेको थियो कि, यसरी ओढिरहेको थियो कि, एउटा पुलिसले हुँदैन त्यो नेपालको झन्डा खोल अरे के, पकेटमा हाल रे कि। अनि किन भन्दाखेरि अहिले फेरि थुन्नु पर्ला रे के। वाट, म नेपालमा बस्छु कि, मैले नेपालको झन्डा पनि बोक्न नमिल्ने, मैले नेपालको झन्डा बोक्यो भने मलाई थुन्ने भन्ने टाइपको फिलिङ आएको थियो कि।
एक्ज्याक्टली
अनि त्यसपछि त्यही कुरा गर्दा अब के उनीहरूसँग झगडा गरिराख्ने बाजिराख्ने होइन, पछि we have so many other things to do.
बाज्नु।
So pocket सकेटमा राखेर पुतली सडक मात्र पुगेको थियो होइन, गन सटले मान्छे मऱ्यो भनेर न्युज आइसक्यो क्या त्यहाँ।
न्युज थाहा पाउनुभयो।
त्यो ऊ देख्नु भएको तपाईँले ब्याग बोकेको थियो त एउटा ब्रो चुरा थियो नि ठ्याक्कै मेरो पछाडि।
अँ
I was like in front of him, मेरो र मेरो साथी अलिकति अगाडि ठ्याक्कै ऊ ताली बजाइरहेको थियो क्या, यसरी
त्यहाँ बस्दा बस्दै
अँ
यसो ताली बजाइरहेको थियो, ट्याङ आवाज आयो, तिन चार सय ड्याङ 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 आवाज आयो। अनि हामी त यसरी भाग्यो नि त त्यो र म। अनि पछाडि हेर्छु एउटा त्यो पुरै ढलिरहेको छ, ल्याएर छ पुरै तर्र, पुरै त्यो तपाईँले भिडियोमा देखायो नि, र आँखाले देखाएको क्या मैले सबै तर्र चुइरहेको भुइँभरि त्यो गिदी गिदीहरू हुन्छ नि सबै सबै देखाएको क्या मैले। त्यति भए पनि ट्रमा चाहिँ लागेन मलाई। तर अनि त्यहाँ प्रोटेस्टमा त्यो जुन गन सर्ट भइरहेको थियो नि, भुइँभरि गिदी क्या, भुइँभरि। एउटा अङ्कलले त के अरे बाइकमै सास छोडिदिएको, बाइकमा हुँदाखेरि यस्तो बब्बाल। त्यो एकचोटि एउटा समय थियो कि त्यो पुरै उतापट्टि लखडिरहेको थियो क्या हामीलाई, उता यसरी छुट्याइरहेको थियो नि त मान्छेहरूलाई। 6 सर्ट्स ड्याङ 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 आएको आएको, त्यो पछि सबजना भाग्यो यसो मुटुको लुकाएर। अनि एउटा बाजे लागेछ, अनि पछि एउटा रङ अङ्कल रुँदै रुँदै रगत चुपहरू लिँदैन पछि मेरो बाजेलाई बचाइदिनु न कोही प्लिज भनेपछि त्यो को को बाइक पड्काउनेहरू थियो त, कस्तो साइकल आयो क्या माथि तिनीहरू बाइक पड्काउने बेला चाहिँ पड्काएर हिँड्दा थियो मान्छे, त्यो त्यस्तो स्थितिमा थियो नि कोही आएन। र ऱ्यान्डमली नि को एउटा भ्लगर दाइहरू आएछ अनि लिएर गइदियो, त्यो पल्ट लगेको त्यो बाजे त पुरै सकिसक्यो भन्दा नि लाग्यो।
बाटोमै गएछ।
अँ
त्यो फर्स्टमा चाहिँ गोली चल्दा कस्तो कुरा पनि भइरहेको थियो नि, हामी त ठ्याक्क हामीभन्दा दुई लाइन अगाडि थियो होला, म चाहिँ ठ्याक्क दुई लाइन पछाडि थिएँ त्यो उसकै पार्लियामेन्टको अगाडि होइन। मान्छे ढल्यो होइन, ओ यसलाई गोली हान्यो, ओइ ढल्यो होइन, रबर होला रबर होला, होइन यो मऱ्यो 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 जस्तो कुरा भइरहेको थियो कि। अनि त्यसपछि अनि त्यहाँबाट एम्बुलेन्सहरू आउनु थाल्यो। अनि त्यसपछि we knew like oh fuck they are really killing people जस्तो भइसकेको थियो कि। अनि त्यसपछि
त्यो उता त्यो गेटपट्टि साइडमा त दाइ साइको भनेको हिँडिरहेको छु, यहाँ कसैको लागेको छ, यहाँ कसैको लागेको, सबैलाई ल्याएर छ क्या, लगातार एकछिन एकछिनमा ल्याएर छ क्या त्यो गेटपट्टि क्या बस्ने मान्छेहरू।
त्यही हो, त्यहाँदेखि सुरु भयो कि
उतापट्टिले चाहिँ धेरै टियर ग्यास खाइरहेको थियो, यतापट्टि चाहिँ गोली नै खाइरहेको थियो क्या।
त्यही त, त्यो इन्सिडेन्ट भयो। अनि त्यसपछि यहाँ अफिस आयो, त्यो अफिसमा आइसकेपछि अब सबैजना घर सर पठाइदियो होइन। अनि त्यसपछि घर पुग्यो, घर एकदमै जाम भइरहेको थियो कि। सो मेरो घर अब न्यु रोडमा हो, सो न्यु रोड जानुको लागि एकदमै जाम भइरहेको थियो। सो म चाहिँ डल्लुबाट हिँड्दै घर गइरहेको थिएँ। सो हिँड्दै घर जाँदाखेरि यति धेरैजना हुँदैन पुलिसहरू के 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 भइरहेको थियो हुँदैन, त्यहाँ कसलाई खै खेदिरहेको थियो, के पिटिरहेको थियो, के भइरहेछ त्यहाँ जलिरहेछ होइन। धन घर पुग्यो, घर पुगिसकेपछि हुँदैन अब न्युजहरू हेर्छु, यस्तो हेर्छु हुँदैन, साइको भयो। त्यसपछि अनि बिहान भयो, बिहान भइसकेपछि अनि के अरे सुदन गुरुङले चाहिँ लाइक हामी चाहिँ पिसफुल प्रोटेस्टै गर्छ, if you want to join please join भनेर भनेको थियो नि। तर अब के अरे सेकेन्ड डे त्यसो भयो।
सेकेन्ड डे।
अनि त्यसपछि म खाना खान लाथेँ, अनि त्यो खाना खाँदै खाँदै हुँदैन मलाई कस्तो फिल भएको भन्दाखेरि सिट यार, म घरमा बसेर खाइरहेको छु हुँदैन, त्यहाँ मान्छेहरू बाहिर निस्किरहेको छ, उनीहरूको पनि त फ्यामिली छ नि त होइन। अब मेरो मम ड्याडीले नजाऊ भन्दैमा हुँदैन, म घरमा बसिराख्ने। सो who will के अरे मेक the change अरू हुँदैन, एटलिस्ट वान हेड त काउन्ट हुन्छ होला नि त त्यो क्राउडमा जस्तो मलाई फिल भयो कि। अनि त्यसपछि ममलाई मैले गफ हाने, लाइक हुँदैन के भन्छ भोलिन्टियर चाहिरहेको रहेछ सो हस्पिटलमा ट्रमा सेन्टरमा, सो म ट्रमा सेन्टर जान्छु भनेर भने, गफ हाने। अनि त्यसपछि निस्केँ म। अनि त्यसपछि के अरे साथीहरूले भनिरहेको थियो नजा ननिस्की ननिस्की भनेर भनिरहेको थियो। अनि त्यसपछि अब ल जान्छु नि त म माइती घरसम्म जान्छु, एटलिस्ट हेर्छु नि त म के भइरहेको छ भनेर। माइती घर पुग्यो, माइती घरमा त कोही छैन यार। हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै हिँड्दै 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 गयो, टियर ग्यास छोडिरहेको छ।
बानेश्वरतिर।
अनि अब अहिले सुन्दाखेरि चाहिँ अलिकति फनी इन्सिडेन्ट लाग्छ होइन, पुरा टियर ग्यास फालिरहेको छ होइन। अब I don't know where to run, के कहाँ जाने, अब त्यो गोली हान्यो भने पनि कहाँ लुक्न जाने पनि थाहा छैन होइन। सो अब टियर ग्यास खायो, अलिक त्यो पनि बिस्तारै बिस्तारै त्यो पार्लियामेन्ट अगाडि पुग्यो होइन। त्यो पार्लियामेन्ट अगाडि ठ्याक्क पुगेको मात्रै होइन, गन सट हान्यो एउटा मान्छेको यहाँ लागेर खै कता गयो, त्यो मान्छे भ्ल्याट्ट तल झऱ्यो। अब कहाँ दौडिने मलाई थाहा छैन कि। अनि त्यो मान्छे चाहिँ अझै हुँदैन, he was like हान्न त हान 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 गरिरहेछ होइन। त्यो एनर्जी देखेर पनि हुँदैन भाग्न नमन लाग्यो के, त्यस्तो फिल भएको कि। अनि त्यस्तो भइरहेको थियो, टियर ग्यासहरू फालिरहेको थियो। फेरि कस्तो भन्दाखेरि यताबाट टियर ग्यास फाल्छ, यहाँबाट मान्छेहरू टिपेर फेरि फालिरहेको छ कि त्यहाँ के।
त्यो चाहिँ साइको भनेको,
त्यो त फर्स्ट डेमा हामीले पनि फाल्यो हो।
ओ my God.
बब्बाल भनेको, तातो तातो हुन्छ नि त्यो त।
त्यो टियर ग्यास समात्दा फेरि हात नि पोल्दो रहेछ नि।
अनि एउटा मान्छेले चाहिँ ओ हिजोको भन्दा त कडा रहेछ यार, हिजोको पुलिसको पऱ्यो आज त आर्मीकै पऱ्यो क्या हो भनेर भनिरहेको थियो होइन। फेरि त्यहाँ आफ्नै चलिरहेको थियो उनीहरूको। अनि फेरि अर्को साइडमा चाहिँ त्यो के भन्छ, यता ठ्याक्कै मेन गेट भयो, उतापट्टिको गेट छ नि, त्यो गेटमा चाहिँ फेरि यति धेरैजना पुलिसहरू चाहिँ पुरै त्यो के अरे सिल्ड राखेर यस्तो गोलो बनाएर बसिरहेको थियो कि। अनि त्यहाँ मान्छेहरू मोक गरिरहेको थियो हुँदैन, लाइक हुँदैन के गर्छस् तँहरूले हिजो मारेको होइन, आइज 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 गरेर गरिरहेको छ। उताबाट चाहिँ गोली पनि हानिरहेको छ, टियर ग्यास हानिरहेको छ, के गरेको गरेको होइन। अनि त्यसपछि सबैजनाले त्यो यस्तो यस्तो गरेर तोडफोड गरेर त्यो भित्र छिर्यो कि उनीहरू आफ्टर 1 hour or something होला। अनि त्यहाँ त्योभन्दा अगाडि गाडी र बाइकहरू घुइँ घुइँ फेरि धुइँ घुइँ गरेर आइरहेको थियो, मारी पिटा खायो तिनीहरूले। अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यो फोडेर भित्र गइसकेपछि चाहिँ अब म त्यहाँबाट निस्केँ। बिस्तारै आइरहेको थिएँ, यता माइती घरमा पुग्यो। माइती घरमा त सबैजना के अरे पुलिसहरू बसिरहेको थियो होइन। अनि त्यसपछि त्यो बिचरा त्यो सुदन गुरुङकै उसको होला टिमको एउटा मान्छे थियो, त्यो मान्छेले चाहिँ प्लिज हुँदैन अब यत्रो मास आइसक्यो, अब सिंहदरबार सिंहदरबार गरिरहेछ, जस्ट हुँदैन ऊ गर्नुहोस् प्लिज काम डाउनली चाहिँ ऊ गर्नु होला यसो भनेर चाहिँ हामीले त छोडिदिइसक्यो भनेर भन्यो। अब छोडिदिइसक्यो भनिसकेपछि ऊ साइको भयो फेरि त्यहाँ, किनभने त अब त्यहाँ गएर केही चिज जलाउन थाल्यो भने त झन् कति धेरै चिजहरू आउँछ नि त। सो उसले चाहिँ खास गरी रोक्नको लागि उनीहरूलाई भनिरहेको थियो। सो उनीहरूले चाहिँ अब हामीले के पनि गर्न सक्दैन because हामीले चाहिँ अब उठाइसक्यो हात भनेर भनिरहेको थियो।
झन् खतम काम गऱ्यो।
त्यहाँबाट मान्छेहरू घुर्र आइरहेको थियो। अनि त्यसपछि ए फोड्दै फोड्दै आइरहेको थियो। अनि त्यसपछि म र एकजना अर्को अब को चिन्दैन त्यो भाइ होइन, अनि त्यो भाइले चाहिँ त्यो डिभाइडर्सहरू फोड्दै आइरहेको थियो कि तिनीहरू। अनि त्यसपछि यो त हाम्रै चिज हो नि, अनि प्लिज नगर न यस्तो यस्तो भनेर भन्दाखेरि तँलाई फोडिदिउँ यहाँ त्यहाँ यस्तो यस्तो भनेर हामीलाई थर्काउनु थाल्यो त्यहाँ।
साइको भने त्यो मान्छेहरू त छ।
तर तपाईँलाई थाहा छ, मलाई एउटा कुरा एकदमै सेडी के लाग्यो भन्दाखेरि होइन, जेन्जी प्रोटेस्ट हो, जेन्जीले तोडफोड गर्यो भन्छ नि, हाम्रो घरमा के होइन, हाम्रो घरको एरियामा नामै नसुने लाइक सी लिस्ट नेताहरूको नि घर जलाइरहेको थियो कि। त्यो त हामी जेन्जीलाई के थाहा भन त, तिमीलाई थाहा छ त कोही नै, हामी त्यस्तो पोलिटिकली अवेर छैन कि, काहीँ घुसपेटी चाहिँ भएको जस्तो लाग्छ कि मलाई, हुन्छ नि।
त्यो काहीँ घुसपेटी होइन, त्यो भएकै नै हो।
सिंहदरबार जलाउनु चाहिँ बिल्ला हो यार, सिंहदरबार जलाउनु चाहिँ खत्तमै हो।
त्यो चाहिँ अब लाइक एउटा पोइन्ट अफ भ्यूमा चाहिँ लाइक बिआइसिसी जलाउनु भनेको, त्यो पार्लियामेन्ट जलाउनु भनेको चाहिँ त्यहीँबाट नै गोली हानेर चाहिँ कतिजना मान्छेहरूको डेथ भयो नि त। अनि त्यो एउटा अग्रेसनले गर्दाखेरि पनि ल त्यतिसम्म हुन्छ होला, तर हुन्छ नि त्यो सिंहदरबार जलाइरहेछ, पुलिस स्टेसन्सहरू
अँ रिजनेबल भयो त्यो त।
अनि त्यो ऊ पनि त्यो के भन्छ वकिलहरू बस्नेलाई के भन्छ नि,
जलाइरहेछ कति।
कोर्ट
कोर्ट।
सुप्रिम कोर्ट पनि चलायो होइन।
सुप्रिम कोर्ट चलायो।
त्यो चाहिँ त्यही त एकदम सेडी काम के।
भाटबटिनी चाहिँ किन चलाएको क्या साइको भनेको।
अँ के
रात म बौद्ध एरियामा बस्छु नि, बौद्धको भाटबटिनी दाइ राति पुरै त्यो दिन छ नि त्यो सेकेन्ड डेको प्रोटेस्ट भनेको नेपालको सबसे डर लाग्यो क्या। यता पड्किरहेको छ डुङ डुङ, यता पड्किरहेको छ 1500।
ऊ भाग्यो भनेको छ फकिङ प्रिजनरहरू। हामी त रातभरि लाइभमा बसेर उ गरेँ नि, मान्छेहरूले हेल्प गरेको कि यो नम्बर हो हेल्पलाइनहरू, कति मान्छेहरू बाहिर अड्किरहेको रहेछ, त्यसो गरेर बसेँ नि।
अनि यो म्या फेक न्युज फ्याल्नेहरू त्यो त त्यो भिएमहरूको आउँथ्यो तपाईँकोमा, ओइ राति ननिस्के पुलिसहरू घरमा खोजी खोजी आएर गोली हान्नु छ भने त्यो भिएममा निस्किरहेको थियो त, खाथ्यो होला बुङ बुङ।
ए त्यो ऊहरू भिडियोहरू आउने होइन। अँ
मैले त्यति इन्स्टाग्रामको भिडियो कति मजाले लाइक साइक आइरहेको थियो, मान्छेहरूले होइन चिनिरहेको थियो, डिलिट गर्नु पऱ्यो क्या डर लागेर। अनि टिकटक पनि मैले प्राइभेट गरेको, इन्स्टाग्राम पनि प्राइभेट गरेको मैले।
ए त्यो जो जसले बोल्यो त्यसलाई।
त्यो जे पनि भनिदिन्छ क्या, यहाँ आएर यो स्कुलमा हाम्रै मान्छेहरूले आएर ग्रेप गर्यो यहाँ त्यहाँ भन्दा केही पनि गराएन क्या।
अँ
त्यो जी यस्तो साइको त्यो पागलहरू, म राति सुत्नै नसकेको क्या, सुत्नै नसकेको
त्यो दिन त अलिक कस्तो अलिक सङ्कटमै बसे जस्तो थियो कि त्यो रात चाहिँ अलिकति डर लाग्दै थियो,
साइको। कता भाटबटिनीमा त्यो पुरै त्यो यस्तो लाउड पड्किरहेको थियो, यति लाउड त्यो सिलिन्डरहरू हुन्छ नि, त्यो सिलिन्डर डुङ डुङ पड्किने पाल्ले पिलो।
पाल्लै पिलो पड्किरहेको थियो।
अनि मेरो घर अगाडि एउटा सात तले भन्ने एउटा बिल्डिङ छ, त्यो पनि जलाइदियो, त्यहाँ चाहिँ बनिरहेको थियो जे भयो नि। अनि ठिकै हो त, नजलाउनु पर्ने भाटभटेनी यार, छ्या साइको यत्तिकै
म नि हेर्न चाहिँ गएँ घरतिर, मलाई नि त्यस्तो लाग्छ।
आरएनएसी जलायो।
जलाइदियो। पुलिस स्टेसन किन,
आर्निस पनि चला हो, मलाई थाहा थिएन त्यो चाहिँ।
आरएनएसी ल फेरि मेरो घर चाहिँ त्यही भनौँ होइन।
एनसेल चाहिँ किन जलाएको, एनसेल चाहिँ के गर्यो एनसेलले चाहिँ
त्यो पर्सनल बिफ हो, म चाहिँ ब्यालेन्स धेरै काट्छ। अनि
साइको भने यार त्यो त
भाटभटेनी किन जलाएको थियो त्यसै त हो नि त्यो।
भाटभटेनी बिचरा मेरो आमा जहिले दसैँमा सपिङ गर्न जान्थ्यो त्यो उताको
भाटभटेनी
होइन तर बिचरा भाटभटेनी त यार
चक्रपथको के।
के पनि छैन,
कस्तो भनेको बिचरा के त्यो हरेक प्रोटेस्टमा हुँदैन, त्यही एउटा हुँदैन।
अँ जहिले भाटभटेनीलाई अट्याक हान्थ्यो कि गएर,
लुटेर
मिडल चाइल्ड हो कि त्यो के?
बरु लुट्दा भए हुन्थ्यो कि भाटभटेनी, लुटे त छुट्टै कुरा हो नि त।
किन नलुट्ने, नाङ्गै पार्दै भाटभटेनी।
ल लुट्यो त नि।
मेरो साथीको गर्लफ्रेन्डले यत्रो एयर फ्रायर बोकेर आएर 80,000को डुङ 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 गरेर थप्पड थप्पड हान्नु पर्ने, लास छैन। हाम्रै पैसाहरू क्या, कति तिमीहरूको पैसा होइन, मलाई त चोरेको पनि ठिक लागेन भने।
मलाई ठिक चाहिँ लागेन,
त्यो किन चोर्ने त्यो करप्सन हटाउनुको लागि गरिरहेछ अरे, अनि करप्सन कहाँ
हाम्रो सम्पत्ति हो, हामीले हाले पैसा अरे, काम साम छैन, आमा बाबुको पैसामा उडिरहेछ कति न, रिसै उठ्दो यत्रो एयर फ्रायर बोकेर गएको छ भने
के भने कि साइको।
80,000 पर्छ अरे त्यो एयर फ्रायरको दाइ, सत्यानाश भएन, रमाइलो भन्थ्यो होला त है।
आफूले नपाएर होला है।
म त होइन, मेरो साथीहरू पनि गएर कति चुरोटको बट्टा चोरेर आएछ कस्तो चाहिँ छ। अनि त्यो भाटभटेनीमा 5 जना कि कतिजना मरेछ नि, माथि जलेर मरेछ भाटभटेनी, मऱ्यो नि मान्छे कतिजना प्रोटेस्टकै दिन
अस्ति त्यस्तो चोरेको थियो मान्छेहरूले। के अरे पाँचजना को मरेछ कि प्रोटेस्ट कि लाइक होइन कि प्रोटेस्टर मरेको कि स्टाफ मरेको?
प्रोटेस्टर त्यो चोर्नेहरू
होइन चोर्नेहरू लाइक
ए ड्याम
जलाएको थियो नि त।
स्टाफहरू चाहिँ कसैलाई पनि केही पनि हार्म भएन भनेर चाहिँ न्युज आइसकेपछि चाहिँ then के अरे त्यो थाहा भएको।
अँ
अब थाहै भएन को हो कहाँ को कसको के भयो थाहा भएन, किन भन्दाखेरि बडी नै अब त्यसरी
पुरै
जल्यो।
जल्यो होइन।
त्यो माथि माथि जानेहरू छ नि,
तर माथि माथि त्यो के भन्छ जो चाहिँ अब चोर्ने नै हिसाबमा जानुभएको थियो
टिभी नै चोरौँ भनेर गयो होला है त्यहाँसम्म।
कब्बड चोर्न गयो होला, बोक्नै सकेन।
कान्तिपुर
ल कान्तिपुर पनि होइन, कान्तिपुर चाहिँ किन छ र, मलाई त केही थाहा नै छैन क्या।
कान्तिपुर त मलाई मन पर्दैन, सरी। अँ तर कान्तिपुर लोकी लाइक लास्ट सिम्प छ कि, लाइक एकदमै गभर्मेन्टल सिम्प टाइपको छ क्या कान्तिपुर। I'm sorry होइन।
त्यो दिन चाहिँ जुन ठुलो बिल्डिङ देख्यो, ल यो गयो ड्याङ्गै जलाइदियो। दिदी बाटोको सोरुमहरू छ नि, गाडीको सोरुम पनि जलाइदिएछ।
अँ त्यो what the त्यही भने टाटा साटाहरू।
सिजीको के अरे
अँ बिचरा सिसीलाई नि त्यही
मन चाहिँ छ भने यात्तेरिका झन्न यो बौद्ध एरियामा चाहिँ के जलाएन। अझ खबर त के थियो भने इन्डियाबाट मान्छे बोलाएर पशुपति पनि उ गर्ने भन्दै थियो।
त्यो त नेपाली मान्छेहरू त क्या क्रेजी गफ लाउने है। अब जस्तै अब सुदन दाईहरू एक्टिभ भयो चल्न थाल्यो नि, बोलिदिइहाल्ने कि नेपाल टिबेटको पावर हो होइन, बिचरा चिम्से आएको छ सुदन दाई कि यो टिबेटबाट आएको चाइनाको पावर हो भनिदिने होइन, इन्डियाको पावर हो, केही छैन कि त्यस्तो।
आम्मा ठग।
बिचरा सबै लाइक यतैबाट उठ्या मान्छे हो नि त।
बिचरा सबै चिज राम्रो भइरहेको थियो, उसको लिडरसिप के अरे भएन, एकदमै एरोगेन्ट भयो भनेर he had to के अरे स्टेप डाउन नि
यो रिसेन्ट त्यो
स्टेप डाउन अँ
त होइन।
टिबेटनको कुरा अहिले रिसेन्ट त्यो निकाल्नेवालाको।
त्यो होइन, सुदन दाईलाई नि चाइना इन्डियाको पावरले लिएर आएको भनेको थियो कि,
उसलाई त्यस्तो पावरै चाहिन्छ।
अँ
तर यो सबै हामी आफ्नै नेपाली दाजुभाइहरू होइन, नेपाली मान्छे पावरमा गयो कि होइन, यो विदेशी पावरबाट आएको हो भन्दो रहेछ कि।
अँ
मैले यो चाहिँ भर्खर देखेको, पोलिटिक्समा त्यस्तो चल्दो रहेछ कि।
खै के
तर अब फेक न्युजहरू अब पोलिटिक्स खेल्ने मान्छेहरूले अब त्यस्तो चिजहरू चाहिँ धेरै चिजहरू गर्छ, तर we need to understand कि के राइट हो के रङ हो भन्ने कुरा चाहिँ हामीले आफैले नै सोच्नुपर्छ। अनि प्लस कसैलाई क्वेसन गर्नुभन्दा उसको भनौँ पोइन्ट अफ भ्यूलाई क्वेसन गर्नुभन्दा अगाडि चाहिँ you need to clarify, like हुँदैन तिमीले कुन चाहिँ सोर्सबाट निकालेको हो त क्ल्यारिफाई गर्नु पऱ्यो नि त होइन।
कारण
तर त्यो चिजहरू चाहिँ यहाँ गर्दै गर्दैन क्या, भन्न पायो भन्दैमा यत्तिकै हुँदैन भनिदिरहेको हुन्छ। अब जो मान्छेले चाहिँ एकदमै राम्रोसँग नै म काम गर्छु भनेर आएको हुन्छ त्यो मान्छेलाई काम गर्न दिँदैन। अनि of course they get frustrated because मैले राम्रो गर्छु भनेर आएको बेलामा मान्छेहरूले मेरो साथ दियो भने पो मैले गर्न सक्छु, त्यो एनर्जी पनि त्यही अनुसार के अरे मल्टिप्लाई हुँदै जान्छ नि त।
त्यही त।
तर अब जो मान्छेले पनि आएर हुँदैन, हिजो भर्खरै त्यो मान्छेसँग साथमा थियो अनि पछि केही चिज उसको बेनिफिट भएन अरे, अनि फेरि उसलाई नै क्रस क्वेसन त गर्नु मिलेन नि त। And then he had to के अरे step down.
Step down.
So step down भइसकेपछि अब नाना थरीको मान्छेहरू अब अगाडि आइरहेछ।
अब झन् खत्तम मान्छे आयो कि त्यही भने मैले त्यही भनेको सुदन दाई बरु ठिक थियो कि
सो एनिवे, सो धेरैजनालाई ठिक लाग्छ, धेरैजनालाई ठिक लाग्दैन त्यो चिजहरू।
ठिक नै लाग्दैन।
सो
I wish बरु निमेश दाईहरू, तर निमेश दाईहरू they wanted to have a life of their, उनीहरूको करियर नै थियो। तर निमेश दाई I would trust them with my life.
तर
Nimesh दाई, वर्षा दिदीहरू के।
यस्तो पनि भयो, उनीहरूले जस्तो फिल गर्यो, मैले पनि त्यस्तै त्यस्तै अलिअलि फिल गरेको थिएँ कि त्यो सेकेन्ड डेको के अरे प्रोटेस्टमा जाँदाखेरि, because first day हामीले यति धेरै भिडियोजहरू बनायो नि त, भिडियोजहरू बनायो, आइज हामी जाने यस्तो उस्तो भनेर होइन। अनि मैले पनि भिडियोज बनाएको थिएँ होइन। अनि त्यो भिडियोजहरूले गर्दाखेरि नै अब मान्छेहरू आयो होला नि त, लाइक ल 5जना 6जना मात्रै आएको होला नि त मेरो भिडियो हेरेर, तर त्यो 5-6जनामा त्यही बच्चाहरू भएको भए त्यो त मेरो फल्ट आयो नि त, मेरो टाउकोमा आयो नि त होइन।
तर होइन नि त दिदी, मैले बुझेँ त्यो तपाईँलाई अलिकति सर्भाइभर्स गिल्ट जस्तो भयो होइन,
भन्न खोजेको त्यो एउटा गिल्टी फिल के त्यो। निमेशहरूलाई पनि झन् त्योभन्दा बेसी के अरे गिल्टले ऊ गर्यो कि।
बेसी भयो।
प्रेसर।
ए सरी, तर म चाहिँ त्यही भन्छु कि निमेश दाईले मलाई लाइक मेसेज गर्दा नि त्यही भनेको कि दाइले गिल्ट फिल गर्नु पर्यो, दाइले गोली चलायो होइन नि त, दाइले मान्छे मर्छ भनेर नि लिएर आएको होइन नि त, मरे मरिन्छ भनेर ल्यायो होइन नि त, दाइले त पिसफुल गर्छौँ। प्लस दाइहरूले लाइक भड्का पनि होइन कि जम तोडफोड गरौँ भनेर, सबैजना पिसफुल्ली गरौँ यतापट्टि बसौँ भने हो नि त।
तर यो प्रोटेस्ट त पुरै पिसफुलै थियो नि, त्यो ढुङ्गा सुङ्गा हान्न कसले सुरु गरे हो, त्यसलाई चाहिँ अगाडि ल्यायो भने ढुङ्गा हाल्ने ठेल्ने त्यो गर्ने थियो नि, तिनीहरूले गर्दाखेरि सुरु भएको क्या यो, नत्र पिसफुल प्रोटेस्टै थियो, सबजना राम्रोसित बोलाएको।
त्यही त, at the end what we are vouching is like लास्टमा हाम्रो भोट गर्नुपर्ने टाइममा चाहिँ हुँदैन, जो जसले चाहिँ भोटर्स आइडी बनाउनु भएको छैन, सो भोटर्स आइडी बनाउनु होला, एकदमै लास्ट डेट पनि आइसकेको छ। सो भोटर्स आइडी बनाइसक्नु भएको छ होला। सो भोटर्स आइडी बनाएको सबैजना मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज राम्रोसँग हेरेर बुझेर मान्छेहरूको चाहिँ भनौँ न हरेक एजेन्डाजहरू चाहिँ के के छ त त्यो राम्रोसँग बुझेर मात्रै प्लिज भोट गर्नु होला। अनि सबैजनालाई चाहिँ हामीले क्रस क्वेसन चाहिँ गर्नु नै पर्छ कि, किनभने पहिला पहिला जो जो मान्छेहरू आएको थियो उनीहरूले कहिले पनि आन्सरै दिँदैन थियो नि त, जे गर्न मलाई गर हामीलाई के मतलब, अब त्यस्तो खालको क्वेसन आन्सर्सहरू दिन्थ्यो नि त। त्यस्तो आन्सर्सहरू चाहिँ अब हामीलाई चाहिएन, त्यस्तो एटिट्युड हामीलाई चाहिएन, because you are there to serve the country.
चाहिएन
So serve गर्ने मान्छेहरू चाहिँ त्यस्तो कहिले पनि हुँदैन। सो एटिट्युडको साथमा होइन कि उनीहरूले चाहिँ देशको लागि के गर्छ र हाम्रो लागि के गर्छ त्यो क्रस क्वेसन्सहरू चाहिँ गर्नु चाहिँ एकदमै जरुरी छ।
त्यो ट्रान्सपेरेन्सी एकदम सिस्टम नै एकदम ट्रान्सपेरेन्ट बनाउनु सके राम्रो क्या हामीले, हुन्छ नि यो पैसा कहाँ गइरहेछ के गइरहेछ त्यो हुन्छ नि। स्पेसली यो घुस खाने त्यो विभागलाई के भन्छ अरे, त्यो घुसहरू चेक गर्छ नि, राजस्व विभाग के के भन्छ होइन, त्यो ट्याक्सेसन हो राजस्व भने होइन। ए हो र होइन, घुस मात्रै हेर्ने अर्कै हुन्छ नि हो र, मेबी वटएभर, जस्ट लाइक जसले चेक गर्छ नि यो घुस खाने कामहरू करप्सन, त्यो मान्छेहरू नै एकचोटि फुल क्लेन्स गर्नु पऱ्यो कि त्यो मान्छे मेन फिल्टर गराउनु पायो भने त then they can like look into सिस्टममा के चोरी भइरहेछ छ कि छैन हेर्न मिल्छ नि त।
घुस रेखदेख।
त्यो पनि हो।
ठिक कुरा हो।
सो यही भन्दै भन्दै अब चाहिँ एन्डतिर नै आयौँ हामी। सो लास्टमा चाहिँ अब this is Pond's presents the other side. So त्यही कारणले गर्दाखेरि चाहिँ एउटा सानो गेम पनि हुन्छ हाम्रो। सो यो गेममा चाहिँ तपाईँहरूले जसले
पन्च
जित्नुहुन्छ होइन, उहाँले चाहिँ
पन्च ऊ त्यो
पन्सको तर्फबाट चाहिँ एउटा गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त।
मैले चाहिँ
मै जित्छु
मलाई त्यस्तो लाग्छ, मैले अहिलेसम्म जतिवटा गेम सो गएको छ सबै हारेछ यार।
हारेछ नि त, म अस्ति बाटामा सबै जितेको।
मसँग नै हारिस् भने त तैँले फेरि सबसँग हारिस् नि त।
ल भन्दिनँ भन्दिनँ।
टिङ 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 भयो
अँ त्यसो त तपाईँको राम्रो भयो क्या कुनै टिङ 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 टिङ।
ल हुन्छ
ल ल।
ल।
ल है त, म क्वेसन सोधिहाल्छु, ठ्याक्कै बजाइसकेपछि मलाई आन्सर दिइहाल्नुपर्छ है त। ल, 3 things you do in a shower.
साबुन लाउने, पानीले धुने, मैल मार्ने।
Okay ल, 3 things you do while riding a bike.
Wearing helmet, speeding, braking.
Speeding
While riding you put on helmet.
What A invalid invalid invalid
Before riding you put on helmet, no?
Cool मान्छेले त्यस्तो गर्छ क्या।
म भन्छु हो acceleration, braking, gear change.
Okay.
मैले बाइक चलाउँदैन। ओ झ्याला भयो है।
ल मैले 5वटा मात्रै क्वेसन सोधेँ, दुईवटा आन्सर दिइसक्यो उसले।
Oh my god, अर्को जित्यो भने त सक्यो नि त भाइ।
यो ल्याउनु न।
ल है त, ल Name three animals that starts with the letter L.
ल
Leopard, La lion, La lizard.
हो,
झन्डै सत्यना। अलि अलि सजिलो दिन हौ that तेरिका यार, अलि हुन्छ नि यहाँ झन्डै हार्यो झन्डै।
आलु। ल अर्को
म त लोफोफोरस भनेर।
म त तिनवटा आएको थिएन, चुप लाएर बसेको थिएँ भएर।
ल त। Name three things you find in your room.
Book, desk, bed.
Okay, दुईटा दुईटा भयो। अब last final.
अब final tie breaker मासाले।
कस्तो सिन दुइटैको।
Final. Three things you do in a bed.
Sleep, wear blanket,
आउँदैन आउँदैन भयो। Hello भयो, long time, long time, long time, long
Up, up.
sing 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 sing.
time, long time, long time, long time भयो, लङ टाइम भयो, लङ टाइम भयो।
यसले मलाई कन्फ्युज गराएको ए, त्यो हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। तैँले मलाई पुरै कन्फ्युज गरा। ल, टाई ब्रेकर, टाई ब्रेकर हान्नु पऱ्यो नि।
ल ल छिटो भनिहाल तिमी।
अर्को क्वेसन।
स्लिप, ले, सिट,
स्लिप, लिभ एउटै हो, यो नि भएन।
लिएर स्लिप।
ले, Sit,
टाई ब्रेकर चाहिन्छ हामीलाई, यो हुँदै हुँदैन। Tie breaker, tie breaker, tie breaker, tie breaker नाइ, टाई ब्रेकर।
Scissor paper rock.
अर्को क्वेसन सोध्नु पऱ्यो तिमीले।
अर्को क्वेसन ल नत्र।
ल, name three food that starts with the letter S.
As per sukuti, sekuwa,
That's crazy.
snake meat.
भएन, भएन।
मैले अगाडि एन्सर दिएछ होइन, मैले हिन्ट दिएको क्या, स्नेक मिट
फर्स्ट अफ अल पज नि लामो थियो है, पज नि लामो थियो। तैँले खान्छ स्नेक मिट?
भ्यालिड छ त्यो चाहिँ। ला एभ्री डे
ल, यो कुरामा एकजनाले खान्छ भने त फुडी दाइले खान्छ भने ल भ्यालिड। ल
स्नेक मिट त खान्छ त।
इजी। मैले जितेँ है, जितेँ।
ल ल ल, फाइन। ल,
त्यसले अलिकति झेला गरेको यसो गरिरहेको थियो
त्यो ब्रेक लामो थियो कि कस्तो हो कि यो
होइन त्यो
ब्रेक।
जज नै मन परेन कि मलाई अनेस्टली भन्दाखेरि।
उ दिएको क्या, मैले हिन्ट दिएको क्या।
This is
ल लास्ट है त, लास्ट
ल अँ, अब चाहिँ
ल अब चाहिँ हेलचेला भयो
लास्ट।
साँच्ची अनेस्टली भन्नु, उसले ब्रेक ल्याएको थियो कि साँच्चीकै?
त्यही त, त्यही भएर त मैले त्यही भएर त भन्दैछु त।
त्यही भने
यसले त यसको साइड लिइरहेको छ, त्यही पनि मलाई गाली गरिरहेको छ यार, जज भएन भनेर।
यो उता ऊ भएछ नि
के भएछ?
ल
ओइ, अफ नगरे बस, होइन, चेक मात्रै गरेँ। ल
ल है त।
भन्नु दिदी हौ, झन्डै यहाँ छिर्यो।
Name three crush of your life.
भन भन, तैँले पहिला एन्सर गरे।
Billie Eilish, Deepika Padukone, Selena Gomez. ड्याङ्गै हो नि। जितेँ मैले अब।
ल जित्यो जित्यो।
जित्यो जित्यो, फेयर एन्ड स्क्वायर।
मलाई हार मन पर्दैन क्या।
अँ, ठिक हो।
So anyway, congratulations Kima for winning.
जित्यो जित्यो।
So हाम्रो पन्सको तर्फबाट चाहिँ उहाँले गिफ्ट ह्याम्पर पाउनु भएको छ। बट don't worry, यो चाहिँ मैले यतिकै मात्रै भनेको थिएँ, तपाईँ दुवैजनाले नै पाउनुहुन्छ। तर जित्नु त अब किमाले जित्यो नि त गेम।
ए, नामको जित्यो।
म त अरू के चाहे भयो अरू, म अरू नि के चाहे भयो, म त झेला गरेर यत्रो
अँ, जित्यो। ओ my God, जितेछ, के हो?
अझ ढ्याङ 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 गरेर के
प्रेसर लाग्यो। ठिकै छ, गुड गेम दाइ।
ल
अँ, ए, नो प्रब्लम।
ओके। सो हाम्रो पन्सले चाहिँ तपाईँहरूलाई गिफ्ट ह्याम्पर पठाउनु भएको छ। सो यसमा चाहिँ तपाईँले स्किन केयर प्रडक्ट्स पाउन सक्नुहुनेछ। सो we have
ऊ the logo is so त्यही त।
ऊ, कस्तो राम्रो packaging.
चारकोलको फेस वास छ, त्यसपछि ब्राइटनिङ फेस वास पनि छ, अनि त्यसपछि चाहिँ जेल पनि छ है, जुन चाहिँ अहिले विन्टरमा चाहिँ एकदमै काम लाग्छ।
योपालि त ग्लो अपै हुने भयो मेरो त। म त पन्सबाट फेस वास यो के हो अरे यो?
Gel, face gel,
Face and gel. A, you mean like त्यो वाटर बेस टाइपको होइन?
यस्तो यस्तो।
Damn, thank you, Pond's.
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँहरूले कहिले पन्सको सामानहरू युज गर्नुभएको छ?
छ, face wash use गरेछ।
My mother does.
I think
face वास
My mother does.
मैले यो चारकोल पहिला अर्कै डिजाइन हुन्थ्यो, मैले चारकोलवाला फेस वास नै युज गर्थेँ पन्सको, कालो खालको।
त्यही नै होला।
यो बट्टा चाहिँ कस्तो राम्रो होइन।
त्यही नै होला, I think रिप्याकेज होला। म युज गर्थेँ, कस्तो मजाले सफा गर्छ नि। I like it.
Okay, thank you very much guys for coming here. र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पन्सले पनि तपाईँलाई सामान पठाउनु भयो।
Thank you, Pond's.
अलिकति माइक अलिकति भित्र लाग्नु।
धेरै धेरै धन्यवाद।
Thank you, Pond's.
Thank you Pond's.
ल नेक्स्ट we have गमला घर। सो गमला घरबाट पनि तपाईँलाई
Oh my God, दुइटा गिफ्ट रहेछ नि त। ओइ, हिजो पनि पाएको थिएँ।
ऊ ओइ
Let's go. मलाई लास्ट मनपर्छ यार यो।
मम्मीलाई नै यहाँ मन परेको त के हो?
मलाई हाउस प्लान्ट हिजो नि मैले लगेर राखेको छैन, नयाँ स्पट भेटेछ।
Thank you.
ओ my God,
ओइ हामी त चुकुलले कोरियन स्लिप भयो, सरी, आमा कोरियन बाई the way.
फेरि
होइन।
यो पनि झन् राम्रो रहेछ यार।
ओपा
हाइको, thank you so much हामीदा, thank you so much.
Let's go. मेरो स्टुडियो भरे अब कतिवटा भयो?
घाम घामला घामला, thank you so much Gamala Ghar, really appreciate that.
1 2 3 4 5वटा भयो यार अब। Thank you Gamala घर।
Arigato gozaimasu.
Arigato gozaimasu.
And next last रहेको छ हाम्रो एमएस स्टुडियोबाट चाहिँ तपाईँलाई Discount vouchers पाउनु भएको छ।
Vouchers.
So if you want any furnitures to be made, customize फर्निचर्सहरू तपाईँलाई चाहिन्छ भने चाहिँ
I need a customized table, bro.
तपाईँले यहाँ अर्डर गर्न सक्नुहुन्छ है त
Nice.
Thank you so much. हाम्रो गिफ्ट भाउचर होइन,
MS Studios.
MS Studio.
MS Studio, thank you so much. Really appreciate that.
ल, thank you very much guys.
फेरि हारे यार, एउटा गेम नि जित्दैन यार लाइफमा।
तिमीले गेम नजिते पनि धेरैजनाको मन जितेको छौ।
Thank you. त्यसले चाहिँ त बुझाउने नि।
तिमीले दिदीको मन जितेको छौ, तिमीले अडियन्सहरूको मन जितेको छौ,
thank you दिदी, thank you. केही पाएन तर
तिमीले एटलिस्ट
ह्या छोडिदिनु के।
त्यो हो हरुवाहरूलाई अलिकति मन शीतल पार्दिनँ क्या।
अँ के झन् वर्स हुन्छ के, हारे हो के, हो के,
हार्यो दाइ, हार्यो दाइ, ह्याट
ल ल, नेक्स्ट टाइम तिमी जित्छौ।
फेरि हारे हो। Thank you,
होला।
ल ल, यही भन्दै आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ। Thank you very much guys and best wishes for everything जे पनि तपाईँको लाइफमा आउन लागेको छ, हुन लागेको छ, गीतको लागि पनि
धन्यवाद।
धन्यवाद।
आशिष दिदी हुन्छ दिदीले आयु दौड्न सुते।
अफकोर्स। सो मेरो तर्फबाट आशीर्वाद छ,
हजुर,
Thank you very much, thank you, thank you,
एकदमै राम्रो फलोस् फुलोस् है त।
thank you.
धन्यवाद।